नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रभित्रको राजनीतिको बारेमा आज हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। अब नेकपा माओवादी केन्द्रको विचार र सङ्गठनको लाइन के हुनेछ? माओवादी के विचार परिवर्तन गरेर अगाडि बढ्न खोजेको हो? आज हामी यो बारेमा स्पष्ट हुने प्रयास गर्नेछौँ र केन्द्रीय कमिटीको बैठकको निर्णय सार्वजनिक गर्दा आएका विषयबाहेक सरकार र सत्तारूढ दललाई हेर्ने दृष्टिकोण माओवादीको के छ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यिनै सेरोफेरमा संवादको लागि आज हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता एवं अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष रमेश मल्ल आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ एउटा युवा नेता भएको हिसाबले रमेश मल्ल चाहिँ केन्द्रीय कमिटीको बैठकको छलफलका विषयहरू र त्यो निर्णय भएका विषयहरूबाट कति उत्साहित हुनुहुन्छ?
पहिलो कुरा त हामीले अहिले पुस 21 देखि 23 सम्म 3 दिन जुन सेन्ट्रल कमिटीको छैठौँ पूर्ण बैठकमा सहभागी बन्यौँ। बैठकबाट यहाँसम्म आउँदा म धेरै नै उत्साहित छु, किनभने यसपालिको बैठक हामीले जसरी सुरु गऱ्यौँ र जसरी यसको अन्त्य गऱ्यौँ, छोटो समयमा धेरै महत्त्वपूर्ण एजेन्डाहरूमा हामीले छलफल गऱ्यौँ। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन, त्यसमाथि जुन ढङ्गले हलभित्र छलफल भयो, एउटा परामर्श, एउटा विमर्श, एउटा बहसको स्थिति बन्यो र त्यसलाई एकताबद्ध ढङ्गले सम्पूर्ण हलले एउटा सङ्कल्पका साथ यसलाई पारित गर्यो। त गडगडाहट तालीका साथ अध्यक्षमा एउटा नयाँ खालको केन्द्रीकरण देखा पर्यो र पार्टीमा एउटा नयाँ खालको केन्द्रीकरण देखा पर्यो र सिङ्गो पार्टीको कार्यक्रमप्रति एउटा ऐक्यबद्धता यस्तो देखियो कि सायद हामी एक वर्षे कार्यक्रम बनाएका छौँ र पहिलो 6 महिना जनतासँग जाने, जनतासँग माओवादी अभियान भन्ने बनाएका छौँ र पछिल्लो 6 महिने महाधिवेशनको कार्यक्रम भनेर एक वर्षे कार्यक्रम बनाएका छौँ। यसलाई कार्यान्वयन गर्ने एउटा जाँगर, एउटा जोस, एउटा सङ्कल्प, एउटा अठोट, एउटा दृढता लिएर सम्पूर्ण केन्द्रीय समितिमा सहभागी साथीहरू निस्किनु भएको छ। त्यसैले पनि यो केन्द्रीय समिति योभन्दा अघिका, म त आज महाधिवेशनदेखि विधान अधिवेशनदेखि अघिल्ला केन्द्रीय समितिभन्दा धेरै नै उच्च जनवादको प्रयोग गर्दै छोटो समयमा सटिक ढङ्गले एउटा बृहत्तर एकता कायम गरेर पार्टीभित्र अगाडि बढ्ने एउटा ऐतिहासिक बैठक भन्न चाहन्छु।
त्यसकारण तपाईँहरूलाई उत्साहित बनायो।
धेरै नै उत्साहित छु म, यसपालि धेरै उत्साहित छु, किनभने ग्राउन्ड पनि त्यस्तो भयो।
ए
हामी सरकारमा बसेर जुन अभियान सञ्चालन गऱ्यौँ, सरकारको मोर्चाबाट जुन हस्तक्षेप गऱ्यौँ, सरकार छोड्ने बेला अध्यक्ष कमरेड प्रचण्डले जुन अपिल यो देशको नाममा, राष्ट्रको नाममा, जनताको नाममा गर्नुभयो र त्यसपछि आएर स्थानीय तहको उपनिर्वाचनमा हामी सहभागी भयौँ। जनताको एउटा विश्वास हामीप्रति छ भन्ने कुराको सन्देश हामीले त्यसबाट प्राप्त गऱ्यौँ र त्यसको जगमा हामीले सेन्ट्रल कमिटीको बैठक बसेका थियौँ। त्यसै पनि हामी उत्साहित भएरै हलभित्र छिरेका थियौँ र निस्किँदा झनै उत्साहित भएर निस्क्यौँ।
हजुर, अब यो चाहिँ भित्र आत्मादेखिकै बोली हो कि मिडियालाई चाहिँ भनेर
आत्मादेखि, एकदम आत्मादेखि म धेरै नै उत्साहित छु। त्यस्तो लाग्छ, म त भित्रैदेखि भनिरहेको छु जस्तो लाग्छ, भित्रैदेखि भनिरहेको उत्साहित छु, धेरै उत्साहित छु, हो धेरै नै उत्साहित।
के हो मान्छे उत्साहित मात्रै होइन, अति उत्साहित बनायो केन्द्रीय कमिटीको बैठकले। यहाँले तुलना गर्नु भएन, विगतका भन्दा यसपटकको धेरै नै उत्साहित, यसपटकको केन्द्रीकृत पनि भयो भन्नुभएको छ यहाँले। जस्तो नेकपा माओवादीमा मात्रै होइन, एमालेमा सत्तारूढ दल एमाले या सत्तारूढ दल कङ्ग्रेसभित्रै पनि खास गरी चाहिँ अलि पाको उमेरका नेताहरू चाहिँ उत्साहित हुने केन्द्रीय कमिटीको स्थायी कमिटीको बैठकहरूमा, तर युवा धारका तपाईँको उमेरका युवा नेताहरू चाहिँ अलि बढी निरुत्साहित भएको जस्तो, अलिकति हतोत्साहित भएको जस्तो, अलि ऊर्जा नमिलेको जस्तो देखिन्छ कि, तर तपाईँमा चाहिँ बढी ऊर्जा पाएँ मैले।
यसपालिको बैठकमा हाम्रो पछिल्लो पुस्ताका तपाईँले जसलाई भन्दै हुनुहुन्छ सबै साथीहरू उत्साहित भएरै फर्किनु भएको छ, मलाई त्यस्तो लाग्छ। किनभने हामीले छलफल धेरै नै राम्रो वातावरणमा गरेका छौँ। हुन त हाम्रा सबै सेन्ट्रल कमिटी बैठकहरू आफैमा उच्च जनवादको अभ्यास, हामीले लोकतन्त्रको उच्चतम अभ्यास गर्ने गरेका छौँ। पार्टीभित्र सबै साथीहरूलाई आफूलाई लागेका कुरा खुलस्त रूपमा राख्ने वातावरण हाम्रो पार्टीभित्र छ। अध्यक्ष कमरेडले त्यो खालको वातावरण बनाउँदै नै आउनुभएको छ।
ए
पार्टीभित्र प्रष्ट रूपमा आफ्ना कुरा राख्ने र पार्टीले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नका निम्ति त्यो दृढतापूर्वक लाग्ने एउटा परिपाटी हामी हिजोदेखि नै हाम्रो एउटा स्कुल अफ थट पनि भन्छौँ हामीले, त्यो स्कुल अफ थट बोकेर हामी अगाडि बढेका हौँ र अहिले पनि त्यो स्कुल अफ थटलाई हामीले राम्रोसँग सेन्ट्रल कमिटीबाट स्थापित गर्न सक्यौँ जस्तो लाग्छ। किनभने सेन्ट्रल कमिटीमा सबै खालका मतहरू, छलफलहरू राम्रोसँग साथीहरूले राख्नुभयो, नेताहरूले पनि राख्नुभयो, हलबाट कार्यकर्ता साथीहरूले पनि राख्नुभयो र फेरि पनि हामी महाधिवेशनसम्म जाने गरी एउटा कार्ययोजना रोडम्याप बनाएका छौँ। मलाई लाग्छ महाधिवेशनसम्म जाँदा हामीले विधान अधिवेशनबाट एउटा जुन नीति अख्तियार गरेका छौँ, जो विधि बनाएका छौँ, त्यो विधिलाई अवलम्बन गर्ने एउटा बाटो पनि बनाएका छौँ। नेतृत्व हस्तान्तरण हो कि पुस्तान्तरण भनेर छलफल पनि हाम्रो पार्टीमा हुँदै आएको छ। त्यसलाई पनि हामीले विधानबाट बाटो खोलेका छौँ। हामी सबै तहका पार्टीका अधिवेशनहरू निर्वाचन मार्फत सम्पन्न गर्ने कुराको बाटो खोलेका छौँ। युवा पुस्तालाई पनि पार्टीमा हस्तक्षेपकारी भूमिकामा आउन, आफ्नो उपस्थिति जनाउनका निम्ति बाटो खोलेका छौँ। त्यो सबै हिसाबले हेर्दाखेरि मलाई लाग्छ हाम्रो पार्टीमा तपाईँले भने जस्तो अलि माथिका नेताहरू उत्साहित हुने, आफ्नो अनुकूलको निर्णय गराउने र तलका साथीहरू चाहिँ निराश हुने भन्ने स्थिति हाम्रो अहिले छैन। हामी हिजो पनि त्यस्तो थिएन, आज झन् त्यस्तो भएन, झन् राम्रो भयो। मैले यही कुरा भन्न चाहन्छु।
यहाँसँग पहिलोचोटि पनि यो संवाद गर्दैछु मैले, होइन? यहाँ युवा पनि हुनुहुन्छ, भविष्य बोकेको राजनीतिज्ञ, अहिलेसम्म सार्वजनिक पदमा पुगिसकेको अवस्था छैन, त्यसकारण चाहिँ नढाँटिकन सत्य जे हो त्यही भनेर सुन्नेहरूलाई पनि यो चाहिँ सत्य हो रहेछ है, रमेश मल्लले चाहिँ सही कुरा ल्यायो भन्ने नै परोस् है।
ठिक हो, ठिक
मैले सजग
त्यसमा दुई मत छैन। तपाईँले जुन सचेत गराउनु हो त्यसको लागि धन्यवाद। त्यसमा दुई मत छैन, बनाउनु पर्ने कुरा केही छैन।
हस्, एउटा है त यहाँले चाहिँ पार्टी नेतृत्व हस्तान्तरण कि पुस्तान्तरण भन्ने छ नि, यो सवाल कति मुखरित भयो बैठकभित्र?
यो छलफल चलिरहेको छ। यो पार्टी महाधिवेशनकै बेलादेखि हामीले आठौँ महाधिवेशनमा पस्दै गर्दा पनि यो छलफल सुरु भएको थियो। हुन त हाम्रो आठौँ महाधिवेशन राष्ट्रिय सम्मेलन गर्ने तयारीका साथ गएको, तर एक हप्ता अगाडि नै महाधिवेशनमा बदलेका हौँ हामीले। किन त्यो गरेका हौँ भने जनरली अब एउटा लिगल लिगेसीको के अरे लिगल प्रश्न पनि थियो, छिटो समयमै सम्मेलन गर्न पर्ने स्थिति थियो। त्यो स्थितिमा हामीले सम्मेलनमा जाउँ भन्यौँ, तर तयारीको कोणबाट हेर्दा यो त महाधिवेशनकै तयारीको रूपमा पो अगाडि बढ्यो भन्ने लिडरसिपलाई पनि लाग्यो, हामीलाई पनि लाग्यो र हामीले त्यसलाई महाधिवेशनमा एकमतले बदल्यौँ। महाधिवेशनमा जाँदै गर्दा केही सङ्गठनात्मक विधिहरू निरूपण गर्ने कुरामा अलि अभाव जस्तो अनुभूति महाधिवेशनको हलभित्र पस्दै गर्दा विषयहरू बहसहरूमा पस्दै गर्दा, त्यो पनि सङ्गठनात्मक बहसमा प्रवेश गर्दा त्यो फिलिङ भइसकेपछि हामीले विधान अधिवेशन गर्न पर्ने रहेछ बिचमा भनेर हामीले विधान अधिवेशन तोकेर हामीले 60मा गएर के अरे 80मा गएर हामीले विधान अधिवेशन गऱ्यौँ फागुन 1 गते। त्यो विधान अधिवेशनपछि हामीले सङ्गठनात्मक विधिको पनि एउटा निरूपण गरेका छौँ, मैले तपाईँलाई भन्न खोजेको। त्यसपछि हामी यता आउँदाखेरि आजका दिनसम्म आउँदा अब यसलाई विधान कार्यान्वयनको कुरामा हामी छलफल चलिरहेको छ।
तर कार्यान्वयन भएको छैन है विधान चाहिँ।
यो छलफल हुँदा हो तलबाट सुरु गरेका छौँ हामीले। अहिले स्थानीय तहका अधिवेशन त हामीले सम्पन्न गरिसक्यौँ, केही ठाउँमा बाँकी छ, वडाका सक्यौँ हामीले, स्थानीय तहका सक्यौँ, तलदेखि हामीले गर्दै आउने भनेर एउटा कार्यसूची बनाएरै काम गर्न सुरु पनि गरेका छौँ। त्यसैले यो सुरुवात भएको छ। जहाँ सहमति हुन्छ सर्वसम्मतिले सहमति भएर लिडरसिप चयन भएको छ, जहाँ सहमति हुँदैन त्यहाँ निर्वाचनको विधि मार्फत लिडरसिप निर्माण गर्ने एउटा प्रक्रिया पनि हामीले सुरु गरेका छौँ। त्यसैले पुस्तान्तरण हो कि हस्तान्तरण हो भन्ने कुरा यो त बहसमै छ अहिले पनि, किनभने हामी फेरि पनि महाधिवेशनमै जाँदैछौँ, यो पनि बहसमा जाँदै गर्ला। पुस्ता भनेको लिडरसिपले एउटा पुस्ताले थपक्कै समातेर लिडरसिप अर्को पुस्तामा हस्तान्तरण गरिदिने कुरा मात्रै लिडरसिप निर्माणको कुरा होइन रहेछ, यो होइन। विश्व कम्युनिस्ट आन्दोलन पनि त्यस्तो छैन, नेपालको कम्युनिस्ट आन्दोलन अथवा अरू पार्टीहरू पनि हामीले त्यस्तो देखाएको छैनौँ। किनभने एउटा स्ट्रगलको बिचबाट स्थापित गर्ने कुरा हो लिडरसिप हुने भनेको त, आफ्नो एजेन्डालाई स्थापित गर्ने, त्यो स्ट्रगलको बिचमा भित्रका स्ट्रगल र बाहिरको स्ट्रगलबाट आफूलाई स्थापित गर्ने, एजेन्डा स्थापित गर्ने र आफूलाई लिडरसिपको रूपमा स्थापित गर्ने कुरा हो। कसैले कसैलाई बनाइदिन्छु भनेर बनिहाल्ने कुरा होइन, अथवा नयाँ पुस्तालाई ल्याएर थपक्क राखिदिन्छु भनेर मात्रै भइराख्ने कुरा होइन। त्यसैले यो एउटा प्रक्रियाबाट हुन्छ। पहिला विधि बनाऊ, विधि बनाएपछि विधिले ल्याउँछ लिडरसिप, र त्यो स्ट्रगलको बिचबाट जो अब्बल रूपमा आइपुग्छ, जसले अरूलाई कन्भिन्स गर्न सक्छ त्यही नै लिडरसिपको रूपमा आउने हो भन्ने कुरामा हामी कन्भिन्स हुँदैछौँ र त्यो महाधिवेशनमा गएर हामीले पक्कै पनि एउटा निरूपण गर्छौँ जस्तो लाग्छ।
हस्, यो बहसको रूपमा आइरहे पनि हस्तान्तरण या पुस्तान्तरण जेसुकै भन्नुहोस्, जुनसुकै नाममा छलफल होस्, तर माओवादी नेतृत्व यति बेला पनि न हस्तान्तरण न पुस्तान्तरणको पक्षमा देखिन्छ। आफू नै स्थापित भइरहने, जुनियरहरू युवाहरू सिक्दैछन्, जानेको छैन, बेला भएको छैन, जेलनेलको अनुभव छैन भन्नेमै छ होइन मानसिकता।
लिडरसिपको कुरा यस्तो हो क्या, त्यस्तो होइन। हाम्रो एउटा पुस्ता आजका दिनसम्म जसले धेरै ठुलो स्ट्रगलको नेतृत्व गरेर आयो, पञ्चायत विरुद्धको सङ्घर्षबाट स्थापित भएर आएको लिडरसिप हो। बहुदलभित्रका पनि केही कमी कमजोरी जहाँ समस्या थिए त्यसका विरुद्ध पनि स्ट्रगल गरेर आयो। बहुदलीय व्यवस्था प्राप्तिको लडाइँमा पनि सहभागी भयो 46 सालको जनआन्दोलन वरिपरि। त्यसपछि संवैधानिक राजतन्त्रभित्रका समस्याहरूसँग पनि जुझ्दै जनयुद्धको ऐतिहासिक पहलकदमी गरेर 10 वर्ष जनयुद्धको नेतृत्व गरेर आयो र शान्ति प्रक्रियाको पनि कुशलतापूर्वक नेतृत्व गरेर आएको लिडरसिप हो। यो लिडरसिपको टिम हो। लिडरसिप भन्ने अध्यक्ष प्रचण्ड र उहाँको टिम हो। त्यो टिमले लिडरसिपको नेतृत्व गर्दै आज पनि आयो। आज पनि अध्यक्ष कमरेड प्रचण्ड हो, उहाँ 70को दशकमा टेक्नु भएको छ, तर उहाँ हामीभन्दा बढी सक्रिय हुनुहुन्छ। हामीले त कहिलेकाहीँ एकदम ईर्ष्या लाग्ने खालको सक्रियता छ क्या उहाँको। सायद मलाई लाग्छ बाहिरका मान्छेहरूले पनि त्यो गर्छन् होला, हाम्रा आफ्नै लागि पनि एउटा चुनौतीपूर्ण सक्रियता भन्छु म त, त्यो खालको सक्रियता उहाँसँग अहिले पनि हामी देख्छौँ। र कुनै पनि कोणबाट पनि उहाँ कम, अरूभन्दा कम भन्ने देखिँदैन कि अरूभन्दा अब्बल नै देखिनुहुन्छ। अहिले उहाँले लिडरसिप गरेर राख्नुभएको स्थितिमा एउटा सक्रिय लिडर एउटा जसले नेतृत्व कुशलतापूर्वक गरिरहेको छ त्यसको बारेमा विकल्प कसले खोज्छ आन्दोलनमा भन्दा खोज्दैन, स्वाभाविक हिसाबले खोज्दैन।
भनेपछि यो केन्द्रीय कमिटीको बैठकले पनि विकल्पको खोजी गरेको छैन।
तर एउटा छैन, कहिले पनि गरेन। आज यहाँ छलफलमा पनि हामीले प्रष्ट रूपमा छलफलमा सहभागी हुने साथीहरूले पनि भन्नुभएको छ, हामीले अहिले लिडरसिपको विकल्प खोजेका छैनौँ, यो सम्भव पनि छैन, यो सम्भव पनि छैन। आजको नेपाली राजनीतिमा र एक हदसम्म विश्व राजनीतिको पनि एउटा लिडरको रूपमा स्थापित भइसकेको नेतृत्व हो हाम्रो अध्यक्ष कमरेड प्रचण्ड। उहाँ नेताहरूको पनि नेता हो, आजको नेपाली राजनीतिको नेताहरूको पनि नेता हो। एजेन्डाका हिसाबले र लिडरसिपको, भौतिक लिडरसिपको हिसाबले, सबै हिसाबले पनि उहाँ नेताहरूको पनि नेता हो भन्ने कुरामा हामी पुरै कन्भिन्स छौँ र हामी उहाँको नेतृत्वमा उच्च खालको केन्द्रीकरण पार्टीमा गर्न चाहन्छौँ, उच्च स्तरको केन्द्रीकरण गरेर मात्रै जान चाहन्छौँ।
ए अब यसमा चाहिँ है त,
र उहाँभन्दा जो नेताहरू अरू भूमिकामा हुनुहुन्छ र उहाँहरू बिस्तारै आफूलाई रिटायर लाइफमा जान चाहनुहुन्छ, कतिपय लिडरहरू जानुभएको छ, हामीले हेर्ने कुरा हो। कतिपय नेताहरू विभिन्न राजनीतिक जिम्मेवारीमा पनि बस्नुभएको नेताहरू हुनुहुन्छ, उहाँहरू बिस्तारै रिटायर हुँदै पार्टीको अरू भूमिकामा अथवा ज्येष्ठ नागरिक लगायतका कम्युनिस्ट मञ्च सल्लाहकार अरू भूमिकामा ठुलो पङ्क्ति गएको छ, तपाईँ हामीले देखाएको छैनौँ मात्रै हो। अहिले पनि हाम्रो केन्द्रमा मात्रै पनि 150 सङ्ख्याको बढी सल्लाहकार समिति छ, ज्येष्ठ कम्युनिस्ट मञ्च छ। त्यो भनेको सबै केन्द्रीय नेतृत्वको रूपमा आफूलाई विकास गरेर दशकौँसम्म केन्द्रीय नेतृत्व समितिमा रहेर काम गरेका नेताहरू अहिले त्यहाँ हुनुहुन्छ। भनाइको मतलब नेताहरू बिस्तारै सिफ्ट भइराख्नु भएको छ, त्यो भइरहेको छैन भन्ने कुरा होइन। हामीले त्यसलाई अलिक कम आकलन गरेर अथवा ध्यान त्यता नदिएर मात्रै हो, हामीले बिस्तारै त्यसलाई उता सिफ्ट पनि गरिराखेकै छौँ।
हस् हस्, यसपटक केन्द्रीय कमिटीको बैठकमा चाहिँ सुप्रिमो कमान्डर अध्यक्ष कमरेड प्रचण्डमाथि केन्द्रीय सदस्यहरूको प्रश्नको वर्षा चाहिँ कति भयो?
यसपालि खासै भएन, किनभने उहाँ अहिले पहिला पहिला कति बेला हामीलाई त्यस्तो पनि लाग्थ्यो कि अलि बढी प्रश्नको घेरामा हुनुहुन्छ अध्यक्ष भन्ने हामी आफैलाई पनि कहिलेकाहीँ फिल हुने गर्थ्यो। तर आजका दिनमा हुँदा सरकारको लिडरसिप गर्दाखेरि र सरकारबाट बाहिर निस्किँदाखेरि र अहिले जनमतमा जाँदाखेरि पनि आजका समकालीन नेपाली राजनीतिका शीर्ष नेताहरूमध्ये कम प्रश्नले घेरिएको नेता कोही छ भने त्यो अध्यक्ष कमरेड प्रचण्ड।
पार्टीभित्रैका नेताहरूबाट पनि
पार्टीभित्र पनि आज प्रश्नहरू हो, कतिपय कुराहरू बाहिर मिडियाहरूमा आए, अलिअलि जनवादको अभ्यासको मामलामा, लोकतन्त्रको अभ्यासको मामलामा अध्यक्ष के हो भन्ने खालका अलिअलि क्वेसन गर्न खोजे जस्तो अथवा अध्यक्ष आफै चुनिन तयार हुन पर्यो नि भनेर कुनै एउटा अनलाइन मिडियाले लेखिराखेको कुरा पनि थियो।
छैन प्रश्नहरू?
उहाँ हमेसा तयार हुनुहुन्छ। आजको दिनमा सर्वसम्मत सेन्ट्रल कमिटीले मात्र होइन, सर्वसम्मत पार्टीले, लाखौँ पार्टीका सदस्यहरूले हाम्रो अध्यक्ष कमरेड प्रचण्ड हो, हाम्रो नेता कमरेड प्रचण्ड हो, हाम्रो निर्विकल्प नेता प्रचण्ड हो भनिराख्दा त्योभन्दा ठुलो चुनिने कुरा के हो?
ल ठिक छ।
होइन, त्योभन्दा ठुलो चुनिने कुरा केही पनि होइन नि। त्यसैले केही मान्छेहरूले अलिअलि यसो क्वेसन गर्न खोज्या जस्तो पनि देखिन्छ, त्यो क्वेसन गर्न नजाने क्वेसन हो क्या, त्यो क्वेसन गर्न जान्न पनि पर्छ भन्न ठान्छु म। त्यसैले मलाई लाग्छ आज सर्वसम्मत नेता हो प्रचण्ड, चुनिएकै नेता हो प्रचण्ड।
हजुर,
त्यसैले यो विषयमा आज क्वेसनमा छैन कोही, क्वेसनको घेरामा आज नभएको नेता कोही नेपालमा छ भने त्यो प्रचण्ड हो।
यो अलिक बढी प्रशंसा भयो कि प्रचण्डजीको?
म त्यो भन्न चाहन्छु, त्यो प्रश्न होइन, मैले प्रश्न हुँदैन भन्दिनँ क्या। भएका आजको नेपाली राजनीतिमा जो शीर्ष नेताहरू छन् त्यो मध्ये क्वेसनमा पनि कम क्वेसन भएको नेता हो क्या ऊ आजको अध्यक्ष कमरेड प्रचण्ड।
ल यसमा है त, अघिल्लो विधान अधिवेशन हुँदाखेरि अध्यक्ष प्रचण्ड त्यति बेला प्रधानमन्त्री नै हुनुहुन्थ्यो होइन? त्यति बेला उहाँलाई आछो आछो बनाइएको अवस्था थियो विधान अधिवेशनमा। तर यसपटक तपाईँ भन्दै हुनुहुन्छ प्रश्न गर्ने ठाउँमा उहाँ हुनुहुन्न, प्रश्नले घेरेको नघेरेको नेतामध्येका एक अहिले उत्तर
उहाँ उत्तर हुनुहुन्छ क्या अहिले, उहाँ उत्तर भएर उभिनु भएको छ, त्यो कारणले उहाँसँग प्रश्नभन्दा उत्तर धेरै भए त्यस्तो लाग्छ मलाई।
त ल यो
विधान अधिवेशनको बेला पनि पार्टीलाई निर्वाचनमा लैजान पर्यो भन्ने एउटा जबरजस्त मत थियो।
उहाँलाई त त्यति बेला सास फेर्न पनि गाह्रो भएको थियो बैठक हलमा,
अध्यक्ष कहिल्यै होइन, त्यस्तो होइन, अध्यक्षले कहिल्यै पनि पार्टीमा चुनाव हुँदैन त भन्नु भएन नि, कहिल्यै पनि भन्नुभएको छैन नि, त्यस्तो होइन।
मराउन्जेलसम्म हुँदैन भने होइन?
कहिले भन्नुभयो? उहाँले भन्नुभयो मेरो सक्रिय राजनीतिमा हुँदा मैले नेतृत्व गर्छु, गर्न सक्छु, आजै केही वर्ष मैले यो पार्टीको नेतृत्व गर्न सक्छु भन्ने कुरा उहाँले राख्नु भएको हो। त्यो कुरा त हामीले भनेकै कुरा हो नि त।
मेरो विकल्प
आजका दिनमा अध्यक्ष कमरेड प्रचण्ड तपाईँ आराम गर्नुहोस्, हामीले गर्छौँ भनेर त हुँदैन नि त। आजको माओवादी पार्टीको नेतृत्व, आजको यो देशको नेतृत्व गर्ने जिम्मेवारी छ उहाँसँग, पार्टीको नेतृत्व गर्ने जिम्मेवारी छ उहाँसँग। अहिले अरू कसैलाई अगाडि सारिने बित्तिकै नेता भइहाल्ने भन्ने त त्यो स्थिति छैन। त्यसैले हामी कसैले पनि त्यो कुरा कल्पना गरेका छैनौँ। त्यो कारणले पनि मलाई लाग्छ उहाँ चुनावमा जान तयार हुनुहुन्न होइन, महाधिवेशनमा गएर उहाँ चुनिन तयार हुनुहुन्छ नि, समस्यै भएन।
तर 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 अभ्यासमा देखेन।
चुनिएर आउनुहुन्छ त समस्यै भएन। अभ्यास त अब यस्तो हो, हामीले सिँगै पार्टीमा चुनेर चुनिने अभ्यास गरौँ भनेर विधान अधिवेशन गऱ्यौँ, विधान अधिवेशनबाट विधान पारित गऱ्यौँ, त्यसलाई लागू गर्न तलबाट सुरु गरेका छौँ, त्यो माथि टुप्पोसम्म गर्छौँ।
त्यो विधान यसरी आयो कि अध्यक्ष प्रचण्डलाई आजीवन अध्यक्ष बनाउनु गरी त्यो विधान बन्यो भन्छन्,
हामीले त कहीँ पनि त्यस्तो लेखेका छैनौँ हाम्रो विधानमा।
माओवादीका केन्द्रीय सदस्यले नै भनेको थियो।
कसले पढेछ त्यो, कसले पढेछ त्यो विधान? हामीले त कहीँ पनि त्यस्तो लेखेका छैनौँ। सेन्ट्रल कमिटीमा नेतृत्व हो, एउटा कुरा के हो भने सेन्ट्रल कमिटी चुन्छौँ हामी, सेन्ट्रल कमिटी हामीले चुनेर लिएर आउने हो र चुनिएको सेन्ट्रल कमिटीले त्यसपछि पदाधिकारी चुन्ने भन्ने एउटा सिस्टम छ। त्यसैलाई साथीहरूले क्वेसन गर्नुभएको हो भने त्यो पनि एउटा विधि हो। हामीले त एउटा विधिभित्रबाट हल गरेका हौँ र विधान अधिवेशनको हलको एकमतले गरेका निर्णय हो नि त्यो, होइन? जो मान्छेले कसैले भित्रबाट कसैले प्रश्न गरेको हो भने त त्यो मान्छे आफैले पनि यो निर्णय गरेर आएको हो नि।
ल, यो त बाहिरबाट त प्रश्न गर्ने कुरै आउँदैन माओवादीको विधानको सन्दर्भमा माओवादीकै नेताले। ल, उपमहासचिव जनार्दन शर्माकै कुरा गरौँ न। उहाँले त हामीले विकल्प खोजेको छैन पनि भन्नुभएको छ उहाँले सार्वजनिक ठाउँमा, तर उहाँले चाहिँ विकल्पको अलिकति खोजी गरे जस्तो पनि देखिन्छ उहाँको आशयहरू प्रस्तुतिहरू देखेर, होइन?
हो,
यही केन्द्रीय कमिटीको बैठकमा पनि उहाँले तपाईँ खुला निर्वाचनबाट किन भागिरहेको अध्यक्ष कमरेड, खुला निर्वाचन गर्नुहोस्, तपाईँ अध्यक्ष बन्नुहोस्, तर हामी पनि प्रतिस्पर्धा गर्न त पाउनु पऱ्यो नि भनेर त उहाँले आशय राख्नुभयो नि, होइन?
उहाँले भनेको कुरा मलाई लाग्छ त्यस्तो होइन। उहाँले नेतृत्व प्रतिस्पर्धाबाट भाग्यो भने पनि होइन, निर्वाचनबाट भाग्यो भने पनि होइन। उहाँले के हो भने एउटा सिस्टममा सिस्टमेटिक ढङ्गले तलबाट सुरु गरेका छौँ, अहिले चुनाव के अरे महाधिवेशनको एउटा कोर्समा लैजाने कि भन्ने मत उहाँले राख्नु भएको थियो। पछि छलफल हुँदै जाँदा उहाँ कहाँ पुग्नुभयो भने अहिले अध्यक्षले ल्याएको प्रस्तावै ठिक छ भन्नेमा पुग्नुभयो त यो एकमतले पारित भयो।
ए
त्यसैले यसमा कुनै फरक मत भन्ने छैन। अध्यक्ष एउटा कुरा त आदरणीय कमरेड जनार्दन शर्माले उहाँले पार्टीमा आफ्नो कुरा राख्दा कहिले पनि मैले फरक मत हो मेरो भन्नुभएको छैन। मेरो मत हो, मैले अलि सङ्गठित ढङ्गले आफ्नो कुरा राख्न खोजेको छु, यसलाई मतको रूपमा मात्रै राखेको छु, मैले फरक मतको रूपमा राखेको छैन। यसरी कसैले पनि नबुझिदिन आग्रह गर्नुभएको छ पार्टीभित्र। र उहाँले यसपालि पनि उहाँले के राख्नु भएको थियो भने केही वैचारिक प्रश्नहरूमा उहाँले केही विषयहरू उठाउनु भएको थियो। त्यो प्रश्न त सिङ्गो पार्टीमा पार्टीको केन्द्रीय समितिमा अध्यक्ष कमिटीले पेश गरेको दस्तावेजले नै समेटिसकेको सन्दर्भमा उहाँले त्यसलाई छुट्टै विषयको रूपमा राख्नु भएको थिएन। उहाँले लास्टसम्म उहाँले अलिकति केही प्रश्नहरू उठाउनु भएको, महाधिवेशन निरन्तरतामा तलबाट जो आइरहेको छ यसलाई निरन्तरतामा टुङ्ग्याउने कि भन्ने उहाँको अलिकति सुरुको मत थियो। पछि छलफल गर्दै जाँदा उहाँ पनि कहाँ पुग्नुभयो भने पहिला 6 महिना जनतामा जाने कार्यक्रम, त्यसपछि 6 महिना अधिवेशन महाधिवेशन र समग्र एक वर्षको कार्यक्रम आफैमा एउटा महाधिवेशनकै एउटा अभियान हो भन्ने कुरामा उहाँ कन्भिन्स भइसकेपछि हामी एक मतले यसलाई सबै एजेन्डामा निर्णय गरेर अगाडि बढेका छौँ। त्यसैले यो कुरामा उहाँको कुनै फरक मत छैन। या अध्यक्षलाई उहाँले चुनौती दिएको, चुनिएर आउन तयार हुनुहोस् भनेको भन्ने त्यस्तो कुरा पनि होइन। किनभने पहिलो कुरा त विधिको कुरा हो। विधिमा हामी एक ठाउँमा छौँ भने त सबै चुनिन तयारै छौँ नि।
अब यसमा हेर त उहाँले चुनौती चाहिँ दिएको होइन, तर म छु है भन्ने उपस्थिति चाहिँ जनाउनु भएको छ कि
उहाँले आफ्नो मतहरू आफ्नो मत राखिराख्नु भएको छ होइन, हरेक नेताले त्यस राख्नु भएको छ।
अरूले त त्यतिको छैन नि, होइन?
हरिबोल गजुरेलले पनि केही कुराहरू राखिराख्नु भएको छ पार्टीमा, उहाँका पनि आफ्ना केही मत भनेरै राख्नुभएको थियो। त्यति बेलै योभन्दा पहिला परामर्श बैठक हामीले गर्दै गयौँ, त्यति बेला पनि उहाँले देशभरि नै आफ्नो कुरा राखेर हिँड्नु भएको थियो। कमरेड जनार्दन शर्माले पनि आफ्नो कुरा राख्नुभयो। मेरा मतै हुन् नभने पनि केन्द्रीय समितिमा भएका उपमहासचिवसम्मका सबै कमरेडहरूले आफ्नो कुरा राख्दै आउनुभएको छ। ती सबै कुरा फेरि मलाई के लाग्छ भने अहिले पार्टीमा जुन नीति, जुन विचार, जुन विधिको कुरा छ त्यसलाई समृद्ध गर्ने उद्देश्यले मात्रै छ है, त्यसका निम्ति मात्रै राखिएका भएको हुनाले अलिकति जोड र कोणमा अलि बल कसले कता गर्यो भन्ने एउटा कुरा हो। तर यो सबैको कुरा के छ भने अध्यक्ष कमिटी प्रचण्डकै लिडरसिपमा बढीभन्दा बढी केन्द्रीकरण कसरी गर्ने भन्ने उद्देश्य मात्रै छ, त्योभन्दा बढी मैले केही पनि देख्दिनँ।
हजुर, जस्तो उहाँको चाहिँ यसअगाडि पनि र अहिले पनि उहाँले फरक ढङ्गले बैठकहरूमा प्रस्तुत दिइरहनु भएको छ, कहिले लिखित रूपमै, कहिले मौखिक रूपमा, कहिले बढी समय मागेर। जस्तै अहिलेकै सम्पन्न केन्द्रीय कमिटीकै बैठकमा पनि अरू सबै केन्द्रीय कमिटी र पदाधिकारीले 3 मिनटको समय पाउँदा उहाँले 13 मिनट एक्स्ट्रा पाउनु भएको छ। उहाँलाई विशेष त्यो समय
उहाँले अन्तिममा बोल्नु भएको थियो, अध्यक्ष कमिटी प्रचण्डभन्दा अगाडिको वक्ताको रूपमा अन्तिममा उहाँले विषय राख्दै गर्दा अन्तिममा राख्नुभएको थियो र अलिकति बढी समय मलाई दिनुहोस् न कमरेड भनेर उहाँले माग पनि गर्नुभएको थियो। किनभने उहाँका विषयमा अलिअलि पार्टीमा प्रश्न पनि खडा भए, उहाँले पनि अलिअलि केही विषयहरू राख्दै आउनुभयो, त्यो कुरा अलि बाहिर पनि कहिलेकाहीँ सुनिन्थ्यो, देखिन्थ्यो। त्यो हुनाले त्यो कुरा क्लियर गर्नका निम्ति पनि मैले अलिकति बढी विषय राख्नुपर्छ कमरेड भनेर उहाँले अध्यक्ष कमरेडसँगै टाइम माग्नुभएको थियो र अध्यक्षले पनि तपाईँले अलिकति राख्न नै उचित हुन्छ भनेरै त्यो समय प्रदान गरिएको हो। त्यसले फाइदै भयो, पार्टीलाई फाइदा किन भयो भने उहाँले आफ्नो कुरा क्लियर गर्न पाउनुभयो, त्यसले पार्टीमा झन् राम्रो एकता छ, झन् सुदृढ भएको छ, पहिलाभन्दा राम्रो भएछ नेताहरूको बिचको सम्बन्ध र त्यसले पार्टीमा झन् राम्रोसँग अगाडि बढ्नका निम्ति बल मिल्यो भन्ने सबैको एउटा बुझाइ कायम भयो। त्यसले गर्दा उहाँलाई राख्न दिएर नै राम्रो भयो नि त।
ए हजुर, यो
त्यसले यो कुरा नै के हो भन्दा हामीले पार्टीभित्र अलिकति कसैले आफ्नो मत छन् भनेर आउँछ भने उसलाई हामीले उच्च सम्मान गर्छौँ, एउटा लोकतान्त्रिक प्रक्रियाबाट उसको विचार सुन्छौँ, उसलाई पार्टीमा आज नयाँ ढङ्गले केन्द्रीकरण गर्ने अवसर प्रदान गर्छौँ। त्यो हाम्रो पार्टीको यही नै स्कुल अफ थट हो।
भनेपछि स्कुल अफ थटमा पनि चेन्ज भएछ र अलिकति बढी लोकतान्त्रिक भएछ कि माओवादी केन्द्र जस्तो लाग्यो।
होइन, आज होइन, हिजोका दिनदेखि यो युद्ध आज होइन, हिजोदेखि आजका दिनसम्म यो रेगुलर गर्दै आएछ।
फरक मत राख्नेलाई या सुझाव राख्नेलाई स्पेस दिएछ।
कहिलेकाहीँ कोही कमरेडहरू फरक मत राख्दा राख्दै चिप्लेर हिँड्नु भएको छ, त्यो अर्कै कुरा हो।
हिजोको दिनमा त कारबाही नै हुन्थ्यो नि फरक मत राख्नेलाई।
राख्दा त्यस्तो होइन, फरक मत राख्दा राख्दै हिँडेर गइहाल्ने, झोला बोकेर हिँडिहाल्ने मान्छेको लागि त हामीले गर्न केही पनि सक्ने कुरा होइन। जसले साँच्चै आन्दोलन बनाउन, पार्टी बनाउन, कतिपय साथीहरूलाई त विचारमा अलिकति धेरै नै फरक कहाँ पऱ्यो भने अहिलेको यो प्रक्रियालाई नै कि संविधान निर्माण, यो शान्ति प्रक्रिया, यो प्रक्रियामै असहमत राख्नु भएको हो नि त कमरेड वैद्यले त, होइन। उहाँको विचारलाई हामीले सम्मान त गर्दै थियौँ, तर गर्दा गर्दै पनि पुरै असहमतिका साथ उहाँ निस्किनु भएको हो, पुरै असहमत यो कोर्समै।
डाक्टर भट्टराईको कुरा पनि,
डाक्टर भट्टराई त कम्युनिस्ट आन्दोलनप्रति नै असहमति राख्नुभयो, कम्युनिस्ट नै भन्न सकिँदैन, अब हामी कम्युनिस्ट होइन भनेर उहाँ फरक लिएर जानुभयो।
विप्लव चन्द पनि।
विप्लव कमरेड वैद्य कमरेड त एकैचोटि निस्किया हो नि, तर छलफल गर्दै आउँदा प्रकारान्तरले विप्लव कमरेडसँग हाम्रा कुराहरू, हाम्रा विषयहरू, विचारहरू अहिले मिल्दै आएका छन्। उहाँले अहिलेको संविधानभित्रै रहेर फेरि प्रतिस्पर्धा गर्न तयार भएर अस्ति भर्खरको केन्द्रीय समितिको बैठकमा निर्णय गर्नुभएको छ। त्यो भनेको त उहाँ र हामी त धेरै नजिक आइपुग्यो नि त। अब
अब चाहिँ विप्लवले माओवादीभित्र कुन स्पेस पाउने भन्नेमा पनि केन्द्रीय कमिटीले केही डिसिसन गर्यो?
माओवादीभित्रको कुरा होइन, एउटा कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरण गर्न हामी चाहन्छौँ, हाम्रो उद्देश्य त्यो हो। हिजो हामी ओली कमरेडहरूसँग पनि छलफल गरेर गरेको नेकपा बनाएको त्यही एउटा बृहत्तर उद्देश्यका साथ थियो, तर हामी त्यसमा सफल भएनौँ, किनभने उहाँ वास्तवमै कम्युनिस्ट हुनुहुँदो रहेछ। उहाँको सोच, उहाँको शैली, उहाँको क्यारेक्टर, उहाँको चरित्र होइन, उहाँको व्यवहार, सहयोद्धारप्रति गर्ने उहाँको व्यवहार अहिले देखिहाल्नु पनि भीमरावलप्रति जो गरेर राख्नुभएको छ डन्डा बसाएर, यो सबै हिसाबले उहाँ अब कम्युनिस्ट भन्ने चरित्रकै हुनुहुन्न। त्यो कारणले पनि उहाँसँग सकिएन। हेर्नुहोस्, अहिले हामीले के भनेका छौँ भने अब एमालेभित्र पनि ओली बाहेकका अरू साथीहरू तयार हो नै भनेका छौँ, हामीले अपिल नै हिसाब नै गरेका छौँ नि त।
ए
त्यसपछि अब बाँकी विप्लव कामरेडको कुरा मात्र होइन, विप्लव कामरेड लगायतका सबै क्रान्तिकारीहरू जो देशभक्तहरू हुनुहुन्छ, जो कम्युनिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई नयाँ खालको कम्युनिस्ट ध्रुवीकरणको निम्ति तयार हुन भनेर हामीले केन्द्रीय समितिबाट एउटा प्रस्ताव पास गरेका छौँ। त्यसको निम्ति हामीले एउटा संवाद समिति बनाउने निर्णय गरेका छौँ। हामी तुरुन्तै अब त्यो संवाद समितिको तर्फबाट संवाद सुरु गर्छौँ उहाँहरूसँग, जो विचार मिल्ने हुनुहुन्छ उहाँहरूसँग पार्टी एकता गर्ने, तत्कालै पार्टी एकता गर्न नसक्नेहरूसँग अलिकति कार्यगत एकता गर्ने, मोर्चा बनाउने र सँगसँगै अगाडि बढ्ने कोसिस हामी गर्छौँ।
त्यो कार्यदलले डाक्टर भीम रावलसँग पनि संवाद गरेको हो?
त्यसको निम्ति अहिले अब होलान् कतिपय अब फोन संवादहरू त विभिन्न ढङ्गले भइराखेका होलान्, तर मलाई त्यति कुरा जानकारी भएन। तर औपचारिक हिसाबले चाहिँ संवाद समिति निर्माण भइसकेपछि अब सुरु गर्छ।
हजुर, यो भीम रावलको प्रसङ्ग पनि आइहाल्यो, हामी जनार्दनको कुरा गर्दै थियौँ। यो प्रचण्ड र उपमहासचिव जनार्दन बिचको सम्बन्ध चाहिँ त्यहाँभित्र केही तिक्तता सहितको यो मिलाप हो कि एकदम टोटल्ली सौहार्दपूर्ण नै हो?
मलाई लाग्छ जनार्दन शर्मा प्रभाकर एउटा प्रवृत्ति हो क्या, आफैमा हाम्रो पार्टीभित्रको एउटा प्रवृत्ति हो। त्यसलाई सकारात्मक ढङ्गले बुझ्न जरुरी छ। मैले अहिले यो भन्न चाहन्छु, किनभने बेला बेलामा उहाँले पार्टीभित्र आफ्ना कुराहरू अलि जोरदार ढङ्गले राख्ने गर्नुहुन्छ। आफ्ना मतहरू राख्दाखेरि उहाँको स्वभाव पनि अलि अलि बढी एग्रेसिभ, अलि अफेन्सिभ खालको देख्छु म स्वभाव। पहिल्यैदेखि म जुन बेलादेखि चिन्छु, म त लामो समय उहाँसँग सँगै बसेर पनि काम गरेको हो। त्यसले गर्दाखेरि म उहाँलाई राम्रोसँग नजिकबाट चिन्छु भन्ने ठान्छु, मेरो दाबी छ। त्यसैले म के भन्न चाहन्छु भने बेला बेलामा उहाँले अलिकति आफ्नो विषय राख्दाखेरि अरूले भन्दा अलिक जोरदार ढङ्गले अलिकति पृथक मनबाट राख्ने कोसिस गर्नुहुन्छ, गर्दै आउनु भएको छ।
अलिक खरो।
त्यसो गर्दाखेरि अलिकति मान्छेहरू बुझ्ने मामलामा अलिक टाढै पुग्यो कि जनार्दन जस्तो पनि लाग्छ, कहिलेकाहीँ त हामीलाई पनि लाग्ने हुन्छ। तर मलाई लाग्ने कुरा के हो भने उहाँले जुन उद्देश्यका साथ फेरि राखिराख्नु भएको छ, आजका दिनसम्म मैले के बुझ्छु भने उहाँले पार्टी नेतृत्वलाई फेरि अप्ठ्यारै पार्ने भन्दा मद्दतै गर्ने उद्देश्यले नै राख्नुभएछ भन्ने ठान्दछु। किनभने हिजोसम्म आउँदाखेरि उहाँले पार्टीमा फेरि एउटा युनिटी कायम गर्ने ठाउँमा उहाँले जुन मद्दत गर्नुभयो, आफैले मेहनत गर्नुभयो, त्यो आफैमा स्वागतयोग्य कुरा छ। त्यसैले मलाई के लाग्छ भने कहिलेकाहीँ त अहिले लिडरसिपलाई अप्ठ्यारो पार्न खोजेको हो कि भन्ने हामीलाई पनि फिल किन हुन्छ भने उहाँले अलिकति पार्टीभित्र राखे हुन्छ भन्ने कुराहरू बाहिर गएर बोलिदिनुहुन्छ, कतिपय पार्टीभित्रै छलफल गरे हुन्थ्यो नि त नेताहरूको बिचमा भने जस्ता कुराहरू मिडियामा गएर बोलिराख्नु भएको हुन्छ। त्यसैले अलिअलि हामीलाई पनि अलिक रिस उठ्छ, कहिलेकाहीँ झक्चल्छ, कहिलेकाहीँ त्यस्तो गर्छ, कहिलेकाहीँ लाग्छ क्या, हामीलाई पनि लाग्छ।
पार्टी बैठकमा भन्दा पहिला चाहिँ मिडियामा आएको देखिन्छ नि।
किनभने हामी पनि एउटा पार्टीभित्रको कार्यकर्ता हो, उहाँप्रति एउटा धारणा बनाउन सक्छौँ नि त हामीले पनि। तर अल्टिमेटली म फेरि के भन्न चाहन्छु भने प्रकारान्तरले उहाँको उद्देश्य आजका दिनसम्म आउँदा युद्धकालदेखिको कुरा हो, यो आजको कुरा होइन। युद्धकालमै पनि बेला बेलामा उहाँले यसो आफ्नो कुरा जोरदार ढङ्गले राख्ने गर्नुहुन्थ्यो, अलिकति आफ्नो पृथक ढङ्गले राख्न कोसिस गर्नुहुन्थ्यो। आज पनि उहाँले त्यही गरिराख्नु भएको छ। त्यसैले मलाई लाग्छ उहाँको उद्देश्य अहिले पार्टीलाई अप्ठ्यारो पारौँ, लिडरसिपलाई अप्ठ्यारो पारौँ, अर्कै ढङ्गले हिँडिहालौँ, त्यस्तो उद्देश्य होइन भन्नेमा हामी क्लियर छौँ र जुन हिजोको बैठकसम्म आउँदा त्यो पनि देखियो।
हस्, यो क्लियरै भयो। तपाईँहरू युवा धार चाहिँ क्लियर कि अध्यक्ष प्रचण्ड र प्रचण्डको सचिवालय पनि उहाँको गतिविधिबाट क्लियरै हो?
होइन, यो मैले यो संस्थागतै कुरा गर्दैछु, मैले व्यक्तिगत कुरा मात्र गरिरहेको छैन। अध्यक्ष कमरेड प्रचण्ड सिँगै पार्टी हिजोको केन्द्रीय समितिको बैठकमा जुन खालको उहाँले विषय राख्नुभयो, अध्यक्ष कमिटीले विषय राख्नुभयो, त्यसपछि पार्टीका सबै निर्णय प्रक्रियासम्म हामी सहभागी बन्दाखेरि जुन एकता पार्टीको हलभित्र देखा पर्यो नि, जुन एकता, जुन साइकोलोजी विभिन्न ढङ्गले बोकिरहेका साथीहरू त हुनुहुन्थ्यो, अलिअलि कता कता अलिअलि मनोविज्ञानहरू त थिए नि त बैठकसम्म आउँदाखेरि, ती सबै साइकोलोजी आखिर एक ठाउँमा आइपुग्यो नि।
यसमा है एउटा कुरा,
एउटा करतल ध्वनिले जसरी हामीले बैठकलाई टुङ्ग्यायौँ, एउटा एकता, एउटा उत्साहका साथ टुङ्ग्यायौँ, एउटा सङ्कल्पका साथ टुङ्ग्यायौँ। मलाई के लाग्छ भने यसले एउटा नयाँ एकता अथवा नयाँ उचाइमा पार्टीलाई पुर्याएछ।
हस्, यही सवालमा जनार्दन कमरेडकै सवालमा छ नि, जसरी नेकपा एमालेभित्र तपाईँहरूको कहिलेकाहीँ सारथी कहिलेकाहीँ दुश्मन जस्तो देखेको पार्टी नेकपा एमालेभित्र जसरी चाहिँ डाक्टर भीम रावलको भूमिका देखिन्थ्यो नि, पार्टी बैठकमा भन्दा पहिला मिडियामा आफ्ना विचारहरू राख्ने, त्यस्तै चाहिँ जनार्दन कमरेडको पनि पार्टी बैठकमा भन्दा कहिलेकाहीँ आफ्ना विचारहरू मिडियाबाट आइरहेको देखिन्छ। ढिलो चाँडोको कुरा हो, एमालेबाट डाक्टर भीम रावल जस्तै नेकपा माओवादी केन्द्रभित्र पनि जनार्दनको लाइन उयो हो भन्ने पनि आकलन गरिन्छ नि राजनीतिक वृत्तमा।
त्यो त तुलनै नगरौँ,
असम्भव?
मैले यता तुलना नगरौँ। एउटा पार्टी पनि हाम्रो पार्टी एमाले होइन है, एमालेको आफ्नो स्कुल अफ थट छ। फरक विचार राख्नेलाई निमोठिहाल्ने, निषेधै गरिराख्ने र लखेटिहाल्ने भन्ने त देखिहालियो। भीम रावल लगायतका अरू दुईवटा होनहार महिला नेताहरूलाई जसरी दुईजनालाई गलत्याइएको छ, त्यसबाट हामीले देखिसक्यौँ।
बिन्दा पाण्डे
एउटा बदमासी जो पार्टी अध्यक्षले गर्छ, सरकार प्रमुखले गर्छ, त्यसको बारेमा औँला ठड्याउने बित्तिकै पार्टीबाटै गलत्याउने भन्ने कुरा त्यो बदमासी हो त दुनियाँले देखिरहेको छ नि त। त्यो त त्योभन्दा ठुलो निरङ्कुशता त केही पनि हुँदैन। र हाम्रो पार्टीमा जे देख्नुभयो योभन्दा ठुलो जनवाद त अन्त कहीँ हुनै सक्दैन। यही नै हाम्रो पार्टी र उनीहरूको पार्टीको बिचको फरक हो। त्यसैले हाम्रो पार्टीभित्र विभिन्न विचारहरू फुल्ने फल्ने फक्रिने सबै मौका पाउने ठाउँ छ। त्यसैले पनि यो कुरा हाम्रोबाट त सम्भवै छैन।
कहिलेकाहीँ भन्छन् नि, तपाईँको केन्द्रीय कमिटीमा बैठकमा कुरा उठ्यो कि उठेन थाहा छैन, जनार्दन शर्मा चाहिँ यसरी बेस बनाउँदै हुनुहुन्छ कि परिहाल्यो भने आफ्नै नेतृत्वमा चाहिँ सङ्गठनलाई वैकल्पिक रूप दिएर पनि अगाडि बढाउने ढङ्गले, खास गरी उहाँले चाहिँ सुदूरपश्चिम कर्णालीतिर चाहिँ त्यो आधार चाहिँ तयार पारिरहनु भएको छ भनेर।
अब त्यसको हिसाब त हामीले धेरै गरेका छैनौँ। मैले तपाईँलाई के भन्न मात्रै चाहन्छु भने हामी नेतृत्वको एउटा श्रृङ्खला हामीसँग छ, कमरेड अध्यक्ष हुनुहुन्छ, त्यसपछि एउटा श्रृङ्खला लिडरसिपको छ। अध्यक्ष कमरेड प्रचण्डले भोलि आजीवन लिडरसिप सधैँ पनि गरिराख्ने होइन र कुनै पनि व्यक्ति यो दुनियाँमा सधैँ भइराख्ने कुरा पनि होइन। त्यसपछि कोही न कोही नयाँ लिडरसिप पार्टीमा आउनै पर्दछ, यही नै सत्य कुरा हो नि त। त्यसैले पछाडि भएका नेताहरू अध्यक्षलाई सहयोग गर्दै यो पार्टीलाई अझै मजबुत बनाउँदै अगाडि बढ्दै यसलाई अझै केन्द्रीकरण गर्दै जानुभयो भने कुनै पनि बेला कोही पनि नेता यो पार्टीको नेता भएर आउनुहुन्छ नि त, त्योभन्दा पछाडिको नेताहरू। यो कुरा त यही नै सत्य हो नि।
अध्यक्ष प्रचण्ड
त्यसैले त्यसमा जनार्दन आउनुहुन्छ कि अर्को कोही आउनुहुन्छ, हामीले किन टेन्सन गर्ने अहिले? हामीले यति मात्रै टेन्सन गरौँ, आजका दिनमा यो पार्टीलाई एकताबद्ध गरौँ। यो पार्टी जनताको हित, तल्लो वर्गको जनता, हामीले अहिले पार्टीको केन्द्रीय समितिको बैठकमा सबभन्दा बढी छलफल गरेको कुरा त्यही हो। हामीले यसलाई अलिकति निरन्तरतामा क्रमभङ्ग पनि भनेका छौँ, निरन्तरताको क्रमभङ्ग भनेका छौँ। हामीले थोरै राइटबाट लेफ्टतिर सिफ्ट गऱ्यौँ है पनि भनेका छौँ। हामीले एकचोटि ती उत्पीडित जाति, जनजाति, दलित होइन, जो सुकुम्बासी, किसान, मजदुर, जसको एजेन्डा हामीले मधेस के अरे मुस्लिम लगायतको जसको एजेन्डा हामी बोकेर हिजो जनयुद्धदेखि यहाँसम्म आइपुग्यौँ, तिनीहरूको एजेन्डा बोक्ने कुरामा कतै कमी भयो कि पार्टीको भन्ने प्रश्न उठिराखेको होला। हामीले पार्टीलाई त्यता फर्काइदिएका छौँ। त्यसैले म के भन्न चाहन्छु भने मुख्य कुरा हाम्रो अहिले त्यो काम हो र हामी त्यो काम गरिराखेका छौँ।
हस्
हामीलाई अहिले टेन्सन के छैन भने अब मैले भनिहालेँ, पार्टीमा भएका केही विमतिहरू, केही मतहरू त एउटा एकताको प्रक्रियामा, एउटा छलफलको प्रक्रियामा समृद्ध नेतृत्व निर्माण गर्ने दिशामा पुगिसकेपछि हामीले यो कुरामा धेरै टेन्सन गर्न जरुरी छैन।
भनेपछि अहिले
त्यसैले यो विषयमा धेरै जनार्दन कमरेडको विषयमा यो छलफलमा यति धेरै टाइम खर्च गर्न जरुरी छैन क्या, मैले सुरुमै टुङ्ग्याइसकेँ विषय।
हस् हस् भनेपछि तत्कालको लागि नेकपा माओवादी केन्द्रभित्र कोही डाक्टर भीम रावल जस्तो शिकार हुनु पर्ने अवस्था छैन।
त्यो कुरा मैले अगाडि नै टुङ्ग्याएँ जस्तो लाग्छ, किनभने हाम्रो पार्टी त्यस्तो पार्टी हो जहाँ फरक मत राख्ने मान्छेहरूलाई निमोठ्ने, आफ्नो मत राख्ने बित्तिकै लखेट्ने त्यस्तो खालको प्रवृत्ति हाम्रो लिडरसिपमा छैन।
हस्
त्यो कारणले पनि एक अर्को कुरा हाम्रो पार्टीभित्र फेरि जो मत राख्ने कमरेडहरू हुनुहुन्छ उहाँहरूको उद्देश्यमा पनि भर पर्छ। उहाँहरूको उद्देश्य पनि यो पार्टीलाई अझै मजबुत बनाऊ, बलियो बनाऊ, लिडरसिपलाई अझै केन्द्रित गरौँ, अझै लिडरसिपलाई सर्वस्वीकार्य बनाऊ भन्ने उद्देश्य नै छ। त्यो कारणले पनि
हस्, म छोटो विश्राम लिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा माओवादी केन्द्रको अबको विचार र सङ्गठनको लाइन के हो भन्ने सवालमा केन्द्रीय कमिटीले गरेको निर्णयको आधारमा छलफल गर्ने प्रयास गरेका छौँ र आज हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रमेश मल्ल हुनुहुन्छ। उहाँ अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
Thank you.
यहाँले पार्टीको डिफेन्स चाहिँ मजासँग लिने हुनुहुँदो रहेछ है।
होइन, एउटा सिपाहीको त्यो जिम्मेवारी पनि हो एक। दोस्रो कुरा, मैले पार्टीको निर्णयको बारेमा सम्पूर्ण पार्टीका हाम्रा साथीहरू र जनसमुदायसम्म आफ्नो कुरा त पुर्याउनुपर्छ, त्यो कारणले।
पार्टीभित्रको भ्रम, पार्टीको सन्दर्भमा भ्रम नजाओस् भन्नमा सचेत हुनुहुन्छ।
भ्रम छन् भने भ्रम नजाओस्, यति मात्रै हो।
एउटा छ नि, अबको नेकपा माओवादी केन्द्रको अधिवेशन हुन्छ कि महाधिवेशन हुन्छ कि विशेष महाधिवेशन हुन्छ भन्नेमा पनि केन्द्रीय कमिटीमा कुरा उठेको छ। के हुन्छ अब?
हामी असारमा सेन्ट्रल कमिटीको बैठक बस्छौँ, त्यही बैठकले टुङ्ग्याउँछौँ। जनरली हामीले विशेष महाधिवेशन गर्ने नै भनेका हौँ,
किन त्यो आवश्यकता पर्यो अहिलेलाई?
किनभने हामीले विधान अधिवेशन गऱ्यौँ, विधान अधिवेशनपछि विशेष महाधिवेशन गर्छौँ भनेर विधान अधिवेशनमै भनेका थियौँ। त्यो कारणले
त्यो विशेष महाधिवेशन भयो भने चाहिँ खुल्ला प्रतिस्पर्धाबाटै सबै पदाधिकारी र अध्यक्ष लगायतका नेतृत्व चुन्ने हो,
महाधिवेशन भए पनि विशेष महाधिवेशन भए पनि चुनाव हुन्छ, प्रतिस्पर्धा हुन्छ।
अध्यक्षको मात्रै कि सबै पदाधिकारीको?
सेन्ट्रल कमिटी, पदाधिकारी, अध्यक्ष हामी सबैको चुनाव हुन्छ।
ए भनेपछि बहुपदमा अबको महाधिवेशन या विशेष महाधिवेशनमा यो प्रक्रियामा जानेछ, बहुपदमा जानेछ।
हो, पार्टीको तलदेखि सेलदेखि केन्द्रीय समितिसम्म हामीले निर्वाचनको प्रक्रियाद्वारा टुङ्ग्याउने भनेका छौँ। यसको मतलब सर्वसम्मत भए पनि चुनाव गर्नुपर्छ भने होइन। अब कतै सर्वसम्मति भए चुनावै भएन, मत कसैले के अरे मनोनयन पत्रै दर्ता गरेन भने त्यो अर्कै कुरा हो त्यति बेला। तर मलाई लाग्छ जनरल्ली निर्वाचन आयोगले पनि सर्वसम्मत भए पनि मनोनयन गर्छ, त्यो चाहिँ भनिएको छ।
यो विशेष महाधिवेशनको माग चाहिँ बढी हलकै माग हो कि निर्णय हो?
मनोनयनकै प्रक्रियाद्वारा टुङ्ग्याइन्छ भने माग होइन, निर्णय हो।
त्यो विधानले नै,
विधान अधिवेशनमा हामीले विशेष महाधिवेशन गर्ने निर्णय गरेका छौँ। अब त्यो कारणले पनि विशेष महाधिवेशन हो अहिले गर्न पर्ने। अब यदि केन्द्रीय समितिको बैठकमा होइन महाधिवेशनको टाइम पनि आउन थाल्यो, महाधिवेशनमै जाउँ भन्ने समझदारी बनेछ भने त्यो अर्कै कुरा हो।
तर यो माग चाहिँ बढी जनार्दन कमरेडहरूकै पक्षबाट उठेको भन्छन् नि।
होइन, त्यो होइन, त्यो होइन, त्यो केन्द्रीय समितिको कुरा हो।
जस्तो योभन्दा अगाडि उपमहासचिव रहेकै हरिबोल गजरेल, जनार्दन शर्मा लगायतको फरक मतका साथ चाहिँ आफ्नो जुन उपस्थिति जनाइरहेका थिए बैठकहरूमा, उहाँहरू चाहिँ अहिलेका यो सबै कार्य समिति भङ्ग गर्नुपर्छ, पदाधिकारी भङ्ग गर्नुपर्छ, त्यसपछि चाहिँ विशेष महाधिवेशनमा गयो भने त्यसले
महाधिवेशनमा जाँदा भङ्गै हुन्छ, किनभने हामीले असारमा यो कुरा सबै टुङ्गिसक्यो क्या, मैले निर्णय मात्रै भन्दैछु। असारमा हामी केन्द्रीय समिति बस्छौँ, त्यो कुरा पनि हामीले टुङ्ग्याइसक्यौँ। केन्द्रीय समितिको बैठकबाट यसलाई आयोजक समितिमा बदल्छौँ र आयोजक समितिले महाधिवेशनको तयारी गर्छ। महाधिवेशन विशेष हो कि महाधिवेशनै हो भन्ने कुरा चाहिँ असारको सेन्ट्रल कमिटीको बैठकले निर्णय गर्छ। त्यसले गर्दा अहिले हामीले यो विषयमा टाउको दुख्नै पर्यो।
हस्, यसलाई पनि क्लियरै भयो छोटकरीमा।
हजुर,
अब भन्नुहोस् त, जस्तो यो बैठक 3 दिनसम्म बस्यो नि, जस्तो सत्तारूढ दल नेकपा एमालेको पनि बैठक बस्यो, प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको पनि बैठक बस्यो, सँगसँगै एउटै मिति एउटै समयमा, सुरुवात पनि एउटै मितिमा भयो, अन्त्य पनि एउटै मितिमा भयो। यो संयोग हो कि सल्लाह हो?
संयोग हो, नितान्त संयोग।
यो सन्दर्भमा सत्तारूढ दल एमालेलाई कसरी हेर्ने भनेर संयोगै सही, संयोगकै कारण एकैचोटि भए पनि त्यो मिटिङले चाहिँ माओवादीसँगको दूरी या समदूरी या सम्बन्ध कस्तो बनाउने भन्नेमा कुनै एउटा छलफल भएर केही पारित गरेको छ?
हामीले अरू पार्टीहरूको गाली गर्न र अरू पार्टीहरूको बदखुवाई गर्नका निम्ति समय खर्च
गरेनौ?
गरेनौँ, किनभने हामीलाई अहिले जनतामा जानु छ, हाम्रा कुरा राख्नु छ, हाम्रो पार्टीका धारणा राख्नु छ।
तर
अब काङ्ग्रेस एमाले को हुन् भन्ने कुरा सामान्यतः जनताले बुझिसकेका छन्।
भनेपछि त्यो
त्यसले गर्दा उनीहरूको बारेमा डकुमेन्टमा धेरै समय खर्च गरेर यिनी यस्ता हुन् र उस्ता हुन् भनिएन। हामीले के मात्रै भनेका छौँ भने अहिलेको सरकारको नेतृत्व गरिरहेका दुईटै पार्टीहरू आफैमा बुर्जुवा वर्गका पार्टी हुन् र बुर्जुवा पनि कस्तो बुर्जुवा छ, आज तपाईँले क्रोनिक क्यापिटलिजम देश चलिरहेको छ देशमा, तपाईँले देख्नु भएको छ नि। अहिलेको पुँजीवाद सेटिङमा चल्ने पुँजीवाद हो, जसलाई क्रोनिक क्यापिटलिजम भन्ने गरिन्छ, तपाईँले सुन्नु भएको छ इङ्ग्लिसमा। त्यसैले त्यो सेटिङको नेतृत्व कसले गरेको छ त भन्दा अहिले काङ्ग्रेस र एमाले गरेका छन्। तिनीहरू संयुक्त रूपमा सरकारमा छन्। हामीले पहिला पहिला काङ्ग्रेसलाई बुर्जुवा वर्गको पार्टी भन्दा एमाले के हो त भन्ने प्रश्न खडा हुन्थ्यो नि। एमाले र एमालेको मुख्य नेतृत्व भनेको र काङ्ग्रेस भनेको अहिले फरक पारेर विश्लेषण गर्नुपर्ने ठाउँमा छैन, आज बढी नै होला यो। त्यसले गर्दा हामीले यो विषयमा धेरै समय खर्च गरेका छैनौँ। उनीहरू अब आफ्नो बदनाम अनुहार ढाकछोप गर्नका निम्ति अहिले सरकार बनाएका हुन्। सरकार कुन स्थितिमा बनाएका हुन् पनि हामीले बुझिसकेका स्थिति भइहाल्यो, जनताले बुझेकै छन्।
बैठकले कसरी बुझ्यो?
बैठकले पनि त्यसरी बुझ्यो।
कसरी?
राष्ट्रिय परिस्थितिको हामीले संक्षिप्त व्याख्या गरेका छौँ। राष्ट्रिय परिस्थितिको संक्षिप्त व्याख्यामा हामीले अहिलेको सरकारले त्यही भ्रष्ट र बिचौलियाहरूको नेतृत्व गरेका छ, उनीहरूकै संरक्षण गर्नका लागि काम गरिरहेको छ, जनताका हितका निम्ति काम गरिरहेको छैन। हामीले प्रष्ट भनेका छौँ, जनताका निम्ति काम गरिरहेका अफिसरहरूलाई, त्यो सेनामा हुन् कि पुलिसमा हुन् कि तपाईँ विद्युत प्राधिकरणमा हुन् कि तपाईँ विश्वविद्यालयमा हुन् कि होइन, तिनी बौद्धिक व्यक्तित्व हुन् या तिनी अफिसरहरू हुन् यो देशका, तिनी प्रशासनिक यन्त्रमा हुन्, तिनी सबै मान्छेहरूलाई अहिले डोमिनेट गर्ने काम यो सरकारले गरिरहेको छ होइन, जनताको हितमा काम गरिरहेको छैन, जहाँ पनि कमिसन र सेटिङकै काम गरिरहेको छ। यो सबै कुराबाट हामी के देख्न सक्छौँ भने यिनीहरू बिचौलियाहरूले बनाएको सरकार हो र त्यसकै तिनकै हितको निम्ति काम गरिरहेको छ। त्यति कुरा हामीले विश्लेषण गरेकै छौँ दस्तावेजमा। त्यति भनेपछि यिनीहरूको बारेमा, यिनको चरित्रको बारेमा धेरै व्याख्या गर्न जरुरी भएन।
एमालेको बैठकमा पनि माओवादीको बारेमा छलफल भएछ नि।
उहाँहरूले त 70% खर्च गर्नुभयो समय भन्ने छ।
नेकपा माओवादी र नेकपा एमाले र एमालेका पनि अध्यक्ष केपी ओलीको बदनाम गराउने, चरित्र हत्या गर्नेमा सबभन्दा बढी हात नेकपा माओवादीको छ र त्यसमा पनि अध्यक्ष कमरेडकै छ भनेर छलफलै भएछ व्यापक।
नेपाली जनताले भन्छन् त्यो। अहिलेको उपचुनावमा पनि फैसला गरे नि जनताले, हामीलाई किन औँला ठड्याउने, आफैलाई हेरे भइहाल्यो नि, आफ्नो अनुहार ऐनामा राम्रोसँग हेरे भयो, उहाँहरूको अनुहार कस्तो छ आफैले हेरे भयो नि, जनताले त देखाइदिइसके नि। अब यो विषयमा हामीले धेरै कुरा भन्नै पर्दैन।
होइन, एउटा चाहिँ प्रसङ्ग आइसक्यो भएर धेरै भन्न त परेन होइन, तपाईँले नै बुझ्नु भएछ नि होइन। एमालेको बैठकमा माओवादीको बढी समय खर्चिएछ भन्ने त त्यो त त्यतिसम्म त सूचना आयो नि होइन। कम्बोडियामा र स्विस ब्याङ्कमा लगानी भनेर यो सब फेक न्युजको क्रिएटरै प्रचण्ड हो भन्ने पनि छ।
गलत कुरा हो। हामीले कसैको बदख्वाई गर्नका निम्ति र कसैको कद होचो बनाइदिउँ, हामी आफैले बनाइदिउँ भन्नका निम्ति समय खर्च गरेका छैनौँ। अहिले जति समय खर्च गरेका छौँ जनताको बिचमा गएर आफ्नो कुरा राख्न र जनताले सङ्गठित गर्नका निम्ति नै समय खर्च गरेका छौँ। उहाँहरूको व्यवहार, उहाँहरूको चरित्र, उहाँहरूले गरेका गतिविधि, अहिले पनि उहाँहरूले अध्यादेश मार्फत केही ऐनहरू संशोधन गर्ने कोसिस गरिराख्नु भएको छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यति मात्र होइन, हामीले नेपाली पुँजीलाई विदेशमा लगानी गर्नका निम्ति भनेर कानुनी बाटो खोल्नका निम्ति कानुन बनाउँदै हुनुहुन्छ अरे भन्ने कुरा पनि हामीले सुनेका छौँ। यी सबै कुरा उहाँहरूको व्यवहार हेर्दाखेरि पनि के थाहा हुन्छ भने उहाँहरूले के का निम्ति त्यो गर्दै हुनुहुन्छ, हामीले प्रश्न गर्ने ठाउँ छ। मैले यति भन्न चाहन्छु। बाँकी कुरा त जनताले भन्छन्, भनिराख्नु भएको छ आदरणीय जनसमुदायले, बुद्धिजीवीहरूले, यो देशमा जसले वाच गरिराख्नु भएको छ, वाचडगको रूपमा भूमिकामा हुनुहुन्छ। हामीले मात्र कहाँ भनेका छौँ, हामीले त यति मात्रै हो, जनताले यस्तो भनिराख्नु भएको छ भनेर भनिदिइरहेको छ।
माओवादीले कसरी यस्तो न्युज क्रिएट गर्यो भन्ने छ कि एमाले भित्रको बुझाइ चाहिँ ओलीको पैसा कम्बोडियामा, ओलीको पैसा स्विस ब्याङ्कमा, ओलीले यो गरे त्यो गरे भनेर
यो होइन, यो माओवादीले क्रिएट गरेको कुरा होइन। यो कुरा त हामी त यो तथ्य त थाहा छ नि त, तथ्य नै हो नि यो। यो कुरा त माओवादीले तथ्य भनेर लिएर आएको होइन नि त, यो अरूले ल्याएका हुन्, जो स्वतन्त्र भन्छन्, जो नागरिक अभियान भन्छन्, के भन्छन्, उनीहरूले लिएर आएका हुन्। त्यसको कुरा त उहाँले सक्नुहुन्छ भने त आफ्नो छानबिन आफैले गरे भइहाल्यो नि। मलाई नैतिक प्रश्न खडा भयो, मलाई गिरिबन्धुमा कुरा उठ्यो, मलाई त्यहाँ स्विस ब्याङ्कको कुरा उठ्यो, अर्को कुरा उठ्यो, कम्बोडियाको कुरा उठ्यो, ममाथि यत्र प्रश्नहरू, नैतिक प्रश्नहरू खडा भइसकेपछि मैले राजीनामा दिएर मलाई छानबिन गर्नका निम्ति म तयार भएँ भने भइहाल्यो नि, किन ठुलो कुरा गर्ने धेरै। उहाँहरू यदि साँच्चै नैतिक धरातलमा हुनुहुन्छ भने छानबिनको निम्ति तयार भयो भने।
यहाँको पार्टीका अध्यक्षले
हाम्रो पार्टीमा हिजो सरकारको नेतृत्व गर्दा हाम्रो पार्टीमा भएका नेताहरूलाई उहाँहरूले क्वेसन गरेर राजीनामा दिन बाध्य गर्नु भएन, राजीनामा दिएर छानबिन गर्न पनि बाध्य गर्नु भएन। हामी छानबिन गरेर हामी ठिक छौँ भन्ने ठाउँमा हामी त्यो कुरा फेस गर्न तयार भएका होइनौँ, फेस गरे भइहाल्यो नि। उहाँले राजीनामा दिने, फेस गर्न तयार हुने, ठुला कुरा किन गर्ने अहिले? प्रतिपक्षलाई सिसाको महलमा बसेर सडकतिर ढुङ्गा हानेर प्रतिपक्षलाई 70% समय बैठकमा प्रतिपक्षका विरुद्ध बदखुवाई गर्नमा खर्च गरेर उहाँहरू सफल हुनुहुन्छ, उहाँहरूको सरकार सफल हुन्छ? हाम्रो प्रश्न यति मात्रै हो कि उहाँहरू कहाँ बसेर कता ढुङ्गा हानिराख्नु भएको छ भने यति कुरा चाहिँ बुझ्न पर्छ, यति हेक्का चाहिँ उहाँहरूले राख्नुपर्छ। मेरो भन्ने कुरा यति मात्रै हो।
यहाँको पार्टीका अध्यक्षले भनिरहनु भएको छ नि, प्रधानमन्त्रीकै गृह जिल्ला झापामा गएर पनि र अन्य सभाहरूमा गएर पनि यो गिरिबन्दीको कुरा या कम्बोडियाको कुरा हामी सार्वजनिक गर्छौँ, एमाले अध्यक्ष ओलीलाई कारबाही छानबिन गर्छौँ भनेर उहाँले पटक पटक बोलिरहनु भएको छ नि, प्रमाण भएरै बोलेको हो।
एउटा कुरा म तपाईँलाई के भन्छु भने तथ्यहरू जब आउँछन् नि, त्यसको निम्ति त्यसको बारेमा कहीँ न कहीँ छलफल हुन्छ, त्यसको छानबिन कहीँ न कहीँ हुन्छ, यो के हो के होइन भन्ने कुराको बारेमा यसको निरूपण हुन्छ पक्कै पनि। त्यसैले मेरो भनाइ के हो भने उहाँहरूको बारेमा जे प्रश्नहरू खडा भएका छन्, उहाँहरू सरकारमा हुनुहुन्छ, त्यो विषयमा छानबिन गर्न तयार भए हुन्छ नि त। हामीले भन्न खोजे यति मात्रै हो। उहाँहरूले अहिले कुनै सार्वजनिक मञ्चमा गएर डिफेन्स गर्नु पर्दैन।
हामीले त हाम्रो बारेमा प्रश्न खडा भएको ठाउँमा पनि छानबिन गर भनिरहेका छौँ नि, चुनौतीका साथ भनेका छौँ नि त,
नुवाकोटको सेरा दरबार,
चुनौतीका साथ भने हो नि, गर न छानबिन। उहाँहरू त सिद्धि 2-4 दिनको पानीको फोका थियो, यो पानीको फोका सरी फुटायो, उहाँले उठाउनु भएको थियो एउटा पानीको फोका जस्तो एउटा बेलुन बनाउन खोजेको गरे भयो त उहाँहरूलाई हामीले त चुनौतीका साथ भन्यौँ नि।
तर त्यसमा छानबिन त भएको छैन नि। तर
जो मान्छेले अहिले जो मान्छे जग्गाको हकदार हो उसले बोलिसकेपछि त उहाँहरूको त त्यसपछि त सास त बन्द भयो, बोली त रोकियो।
ए त्यसमा
आखिर उहाँहरूले त बनाउन खोजेको प्रोपोगान्डा के थियो, यति कुरा पनि हामीलाई थाहा छ कि उहाँले मिडियाको, प्रधानमन्त्रीको मुख्य सल्लाहकारले, प्रधानमन्त्री कार्यालयबाट, प्रधानमन्त्रीका अरू सल्लाहकारहरूले कुन कुन मिडियाका मान्छेहरूलाई कसरी फोन गरे, कसरी जम्मा गरे, कसरी भेला गरे, यसलाई ठुलो विषय बनाउनुहोस्, यसलाई पुरै बदनाम गर्नुपर्छ अहिले, यति हो एजेन्डा भनेर कति एक्सर्साइज गर्नुभयो, त्यो सबै कुरा हामीलाई थाहा छ होइन।
तर सत्य चाहिँ के रहेछ त सेरा दरबारको?
गलत रहेछ नि, देखिसकियो नि।
के चाहिँ भनिदिनुहोस् अलिकति बुझाएर।
मैले भन्न खोजेको कुरा मनोबल श्रेष्ठको नाममा जे कुरा बाहिर निस्क्यो त्यसपछि त्यसको प्रतिवाद त उहाँहरूले गर्न सक्नु भएन। हामीले त गर छानबिन भनेकै छौँ नि।
त्यो श्रेष्ठ त माओवादीकै नेता थिए नि होइन?
कुनै बेला
सचिवालयमा पनि रहेर काम गरेको।
थिए, त्यो कुरा त सत्य कुरा हो, उहाँहरू आफै पनि बोल्नु भएको छ, हामीले पनि भनेका छौँ।
अहिले चाहिँ के त?
अहिले त उहाँ एउटा स्वतन्त्र मान्छे भएर बस्नु भएको छ, सायद अर्को कुनै पार्टीको सदस्य पनि हुन सक्नुहुन्छ, यो त हामीलाई थाहा छैन, उहाँको व्यक्तिगत कुरा हो त्यो, हामीलाई थाहा हुने कुरो पनि होइन।
ए
12औं वर्षदेखि हामीसँग हुनुहुन्न, उहाँ कुन व्यवसाय गर्दै हिँड्नु भएको छ त्यो कुरा हामीलाई थाहा छैन।
त्यसमा छानबिन गर्यो भने नेकपाको माओवादी केन्द्रका नेतृत्व या तत्कालीन प्रधानमन्त्री या अहिलेका अध्यक्ष तानिने सम्भावना छ कि छैन?
कुनै सम्भावना छैन, मैले भनिहालेँ नि, कुनै पनि सम्भावना छैन। उहाँहरूले कोसिस गर्न खोज्नु भएको हो, यो केही नहुने भइसकेपछि अब जति यो कुरा उठायो त्यति मूर्ख भइन्छ भन्ने निष्कर्षमा पुग्नुभयो, सायद अहिले चुप लाग्नु भएको छ।
हस्, यसलाई पनि यति नै रोकौँ है त। अर्को कुरा चाहिँ अब यो सरकारलाई हेर्ने दृष्टिकोणमा त यहाँले अघि भनिहाल्नुभयो, यो सरकारको मूल्याङ्कनमा हामीले समय खर्च गरेनौँ भनेर आफ्नै भावी रणनीतिमै यहाँहरू फोकस हुनुभयो केन्द्रीय कमिटीमा होइन? यो केन्द्रीय कमिटीले यो एक वर्षभित्र चाहिँ अधिवेशन गर्ने र त्योभन्दा अगाडि चाहिँ 6 महिना अभियानमा जाने भनेको छ र त्यो अभियानमा पनि खास गरी नयाँ विचारको संश्लेषणका साथ महाधिवेशनको तयारी गर्ने भनेको छ नि। यो नयाँ विचारको संश्लेषणका साथ भनेको चाहिँ के अहिलेको माओवादको विचारलाई त्यसलाई परिमार्जित गर्ने या त्यो धारभन्दा फरक धारमा जाने भन्ने हो कि अथवा के हो, यसमा अलिकति क्लियर?
हामीले अहिले यही भनेर त भनेका छैनौँ। विचार संश्लेषणको कुरा के हो भने आजका दिनसम्म हामीले जे गर्यौँ, नेपाली कम्युनिस्ट आन्दोलनको विकास क्रममा माओवादी आन्दोलनले जे भूमिका पुरा गर्यो अथवा 10 वर्षको जनयुद्ध, त्यसपछिको शान्ति प्रक्रिया, हामीले जनयुद्धको पनि नेतृत्व गऱ्यौँ र त्यसले एउटा ऐतिहासिक परिवर्तनको नेतृत्व जनयुद्धले गर्यो, एउटा युगान्तकारी परिवर्तन। हामीले सामन्तवादको अन्त्य गऱ्यौँ र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। त्यसपछि शान्ति प्रक्रिया भनेको त्यही लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने एउटा प्रक्रिया थियो, त्यसलाई हामीले अन्तिम रूपमा टुङ्गो लगाउँदै पनि छौँ। टिआरसी आयोग बनाउँदैछौँ, टिआरसीको के अरे सत्य सङ्क्रमणकालीन न्याय सम्बन्धी निरूपण गर्नका निम्ति आयोग मार्फत केही कामहरू पुरा गर्छौँ र यो प्रक्रियालाई पनि हामीले टुङ्गोमा लगाउँछौँ। युद्ध र शान्तिको एउटा सिङ्गो प्रक्रिया टुङ्गिँदै लाग्दा र त्यसपछि नेपाली समाज, नेपालको संविधानले नै के भनेको छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र यो समाजवाद उन्मुख गणतन्त्र हो भन्न भनेका छौँ हामीले। संविधानले नै समाजवाद उन्मुख गणतन्त्र यसलाई यदि हामीले भनेका छौँ भने त्यो समाजवाद उन्मुख गणतन्त्रको चरित्र बोक्ने नेपाली समाजको आधार कसरी हामीले खडा गर्छौँ, यसको आर्थिक आधार, यसको सामाजिक आधार, यसको सांस्कृतिक आधार हामीले कसरी खडा गर्न सक्छौँ भन्ने विषयमा हामीले बहस गरिरहेका छौँ। बहस त्यहाँ हुन्छ। त्यसैले आजसम्मका उपलब्धिहरूको उचित संश्लेषण गर्ने र आगामी कार्यदिशालाई स्पष्ट गर्ने कुरालाई नै एउटा विचार श्रृङ्खलाको रूपमा हामीले विकास गर्न खोजेका हो। हिजो त्यो विचार श्रृङ्खला जनयुद्धको क्रममा हामीले प्रचण्ड पथ भन्यौँ, कुनै बेला शान्ति प्रक्रियामा आइसकेपछि त्यसलाई स्थगन गरेका छौँ। अब आएर हामीले त्यही भन्छौँ, अर्को गर्छौँ, हामीले केही पनि भनेका छैनौँ। तर नेपाली क्रान्तिको आजको विकास क्रममा माओवादी आन्दोलनले पुरा गरेका भूमिकाको उचित संश्लेषण गरौँ र त्यसपछि हामी कसरी अगाडि जान्छौँ भन्ने कुरा मार्ग प्रशस्त गरौँ, त्यो महाधिवेशनमा गएर गरौँ भन्न भने हो। त्यसैले हामीले एउटा विचार संश्लेषण भन्न खोजेका हौँ। अब विचार संश्लेषण मूर्त रूपमा के भनिन्छ, के गरिन्छ, त्यो पछिको कुरा भयो। तर जरुरी कुरा के छ भने माओवादी आन्दोलनको भूमिका नेपाली समाजको रूपान्तरणमा के हो र माओवादी आन्दोलनले भोलिका दिनमा के गर्न पर्ला भन्ने कुराको एउटा संश्लेषण त जरुरी छ।
हजुर, यसमै चाहिँ योसँगै जोडिएको चाहिँ अब माओवादको विचार बोकेको पनि अलि लामै समय भयो र माओवादी शब्द राखेर त्यो पार्टीको जुन नामाकरण गरेको छ र त्यो हँसिया हथौडा गोलाकारभित्रको चिन्ह छ नि, चुनाव चिन्ह, पार्टीको झन्डा, त्यसलाई पनि यो विचारसँगै यसलाई पनि परिवर्तन गर्ने भन्ने लाइनमा पनि अहिले अलि बढी बहस भएको हो माओवादीभित्र।
यही कुरा हामीले गरेको हो। अहिले भएको छैन। नेकपा भन्दाखेरि त हामी नेपालका कम्युनिस्टहरू सबै एक ठाउँमा लिन्छौँ भनेर नयाँ ठाउँ पुगि नै सकेका थियौँ। त्यसबाट पछि फर्किसकेपछि के गर्ने भन्ने एकचोटि छलफल चलेको थियो र पछि पार्टीको निष्कर्षमा पुग्यो भने हामी जनयुद्धबाट आएको पार्टी मूलत त्यही पार्टी नै अहिले माओवादी पार्टी छ मूलत, र त्यसपछि त्यसको नजिक रहेर सहकार्य गरेका अरू पार्टीहरू पनि अहिले माओवादी आन्दोलनमा छन्, आजको माओवादी आन्दोलनमा। भनेपछि आधारभूत हिसाबले यसलाई मानेर आइसकेको हुनाले र त्यही शक्ति नै अहिले हामीसँग भएको हुनाले अहिले तुरन्त यसको नाम परिवर्तन, चिन्ह परिवर्तन यो कुरा हाम्रो विषय होइन भनेर हामीले यसलाई स्थगित गऱ्यौँ अथवा यो बहसलाई नै हामीले स्थगित गरेर अगाडि बढेका हौँ। त्यसैले महाधिवेशनसम्म जाँदा साँच्चै अरू पार्टीहरूलाई पनि एक ठाउँमा लिएर जाने, महाधिवेशन एकताको महाधिवेशन हुने, थुप्रै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको बिचमा एकताको स्थिति बन्ने अवस्था भयो भने सबै शक्तिहरूको बिचमा छलफल गरेर यी विषय छलफलका विषय हुँदैनन् भन्न सकिँदैन, छलफलका विषय हुन सक्छन्, किनभने यी विषयहरू भनेका साध्य होइनन्, यिनी साधन हुन्। साधन अब कस्तो बनाउने भनेको समय परिस्थिति अनुसार कस्तो खालको साधन चाहिन्छ। सामन्तवादमा कुटो कोदालो हुन्थ्यो, पुँजीवादमा आउँदा मेसिन आयो, त्यसपछि अहिलेको पुँजीवाद पनि विकसित पुँजीवादको रूपमा आएको छ, अब एआईको जमानामा हामी आइपुगेका छौँ भने जस्तै जसरी आज साधन बदलिरहेको छ नि, विकसित भइरहेछ होइन वर्ग समाजमा, त्यसै गरी हामीले भन्न खोजेका यिनी पनि साधनै हुन् आखिर एउटा पोलिटिकल पार्टीका निम्ति। यो कुरा आजका दिनमा ल नयाँ गर्न पर्ने भयो भन्ने निष्कर्षमा हामी पुगेछौँ भने त्यो महाधिवेशनले गर्छ, अहिले त्योभन्दा अगाडि अरूले गर्ने कुरा होइन यो।
हजुर, यो माघ महिनाभरि गरिने यो जनतासँग माओवादी अभियानको क्रममा चाहिँ हुलाकी र पूर्व पश्चिम राजमार्गको जनतासँग अनि यो मध्य पहाडी क्षेत्रलाई मध्यनजर गरी पहाडी लोकमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने भन्ने छ नि, त्यो तोकिएको क्षेत्र चाहिँ किन त्यसरी तोकिएको?
होइन? यसलाई हामीले मुख्य गरी नेपालको भूगोलको स्थिति र यहाँको फेरि वातावरणीय अवस्था पनि हेरेर हामीले कार्यक्रम बनाएका छौँ। मूल रूपमा अहिले हामीले माघ महिनाभरि एक महिना तयारीको अवधि भनेका छौँ। पार्टीको आन्तरिक मिटिङ बैठकहरू सबै गरेर अभियानको तयारीको अवधिको रूपमा समय खर्चिन्छौँ र फागुन 1 गतेदेखि हामीले जनयुद्ध दिवसको दिनदेखि हामीले फागुनभर हुलाकी र पूर्व पश्चिम राजमार्गलाई केन्द्र बनाएर हामीले अभियान चलाउँछौँ। त्यो भनेको तराई मधेस क्षेत्रमा नेपालको जनसङ्ख्याको ठुलो हिस्सा बसोबास गर्छ, त्यसको बिचमा पार्टीलाई पुर्याउने कार्यक्रम नै यो कार्यक्रम, पार्टीलाई पुर्याउने, नेतृत्वलाई पुर्याउने, विचारलाई पुर्याउने, आफ्ना कुराहरू राख्ने तर त्यसलाई सङ्गठित गर्ने अभियान नै हाम्रो त्यो एक महिने कार्यक्रम हुन्छ। त्यसपछि हामीले चैत्रमा गएर अलि व्यवस्थित तयारी गरेर हामीले वैशाखमा मध्य पहाडी लोकमार्गलाई आधार बनाएर हामीले अभियान चलाउँछौँ र त्यो अभियान भनेको हिमाली भागलाई समेत समेटेर चलाउँछौँ, हिमाल र मध्य पहाडलाई आधार बनाएर। त्यसैले यो मौसमको अवस्थालाई पनि हामीले ख्याल गरेका छौँ यसमा। र त्यसपछि त्यसको एप्रोचलाई त्यो जस्तै मध्य पहाड
होइन, ती क्षेत्र चाहिँ माओवादीको पकड कमजोर देखेर त्यहाँ अलिक प्राथमिकता दिएको हो कि भन्ने आशय चाहिँ हो मेरो।
त्यसो पकड कमजोर भएको कारणले होइन, अहिले हामीले टोटलमा यसलाई जनतामा जाने, जनतालाई सङ्गठित गर्ने, जनसङ्गठनका कामहरू गर्ने, जनपरिचालनको कामहरू गर्ने र पार्टीलाई पनि सुदृढ गर्दै जाने भन्ने कार्यक्रमभित्र राखेका छौँ। त्यसैले मलाई लाग्छ प्रत्येक वडामा यो देशका प्रत्येक स्थानीय पालिका मात्र होइन वडासम्म पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई व्यवस्थित गर्ने, पार्टीलाई विस्तार गर्ने र पार्टीको लिडरसिप पुर्याउने अभियान नै अहिलेको हाम्रो अभियान भएको हुनाले हामीले यो देशभरि पुर्याउनका निम्ति दुईटालाई बेस बनाएको हो क्या भन्नाले अब यो लोकमार्गहरूलाई बेस, हुलाकी र पूर्व पश्चिम एउटा बेसमा बनायौँ, अर्को मध्य पहाडी अर्को बेसमा बनाएर हामीले मध्य पहाडीको बेसमा हिमालसम्मलाई समेट्छौँ, हुलाकी र पूर्व पश्चिमको बेसमा हामीले चुरेसम्मको सबैलाई समेटेर हामीले अभियान चलाउँछौँ।
ए हजुर, अर्को कुरा अघि सरकारको मूल्याङ्कन गर्दा चाहिँ एमाले कङ्ग्रेसको सरकारलाई मूल्याङ्कन गर्दा हामीले त्यति समय खर्चेनौँ त भन्नुभयो, तर निष्कर्ष त यहाँहरूले निकाल्नु नै भयो होइन, यो जनताको लागि भनेको होइन, यो चाहिँ भ्रष्टहरूलाई बिचौलियालाई संरक्षणको लागि भनेर यहाँको निष्कर्ष रह्यो होइन। यो रवि लामिछाने र सहकारी प्रकरणलाई नेकपा माओवादी केन्द्रको केन्द्रीय बैठकले चाहिँ कसरी मूल्याङ्कन गर्यो?
यो कुरा क्लियर छ। एउटै कुरा हामीले भनेका छौँ, सहकारी प्रकरणमा जो जो दोषी ठहरिन्छन् तिनी सबै कारवाहीको भागीदार हुनुपर्छ। प्रतिपक्षको दलको एउटा पार्टीको नेता भएको हुनाले रवि लामिछाने चाहिँ कारवाहीको दायरामा पर्ने, महिनौसम्म थुनेर तिनलाई के के गर्ने त्यो सबै गर्न पर्ने, रातारात ओसार पसार जम्मै पनि गर्न पर्ने, मानवीयतालाई पनि ख्याल नगर्ने, सारा गर्न पर्ने। तर त्यही केसका आरोपितहरू अहिले कुनै समितिको सभापति भएर बस्ने, कुनै पार्टीको ठुला नेता उपसभापति भएर बसिराख्नु पर्ने, उनीलाई छुन नहुने होइन, यो खालको यति हदसम्मको विभेदपूर्ण नीति जो राज्यले अपनायो, प्रतिशोधको नीति राज्यले अपनायो, त्यो एकदम गलत छ। त्यसैले आफ्नालाई च्याप्ने र विरोधीलाई मास्ने मात्रै जुन नीति उहाँहरूले बनाउनु भएको छ अहिले, त्यो गलत छ। त्यसैले सहकारी छानबिनको क्रममा जति दोषी ठहरिन्छन् तिनी सबै कारवाहीको भागीदार हुनुपर्छ र सहकारी पीडितले न्याय पाउनुपर्छ, उनीहरूलाई न्याय दिनुपर्छ भनेर हामीले 16 बुँदे समसामयिक प्रस्ताव पनि बैठकबाट पास गरेका छौँ र त्यो भित्र हामीले यो कुरा राखेका छौँ।
भनेपछि तपाईँहरूको निष्कर्ष पनि यो चाहिँ प्रतिशोध नै हो प्रतिपक्षीको रूपमा भन्ने छ लामिछानेलाई।
प्रष्ट कुरा के देखियो भने लामिछानेमाथिको छानबिन गर्नु भएन भनेर हामीले भने होइनौँ। छानबिन मलाई गर भन्न त उनी आफैले भनेका हुन्, त्यो हामीले सार्वजनिक मञ्चमा उभिएर भनेका हुन्। छानबिन गर्नु, दोषी भए कारवाही गर्नु यो राज्यको दायित्वभित्रको कुरा हो, गर्नुपर्छ र पीडितहरूलाई न्याय दिनु राज्यको सामान्य नियम हो क्या। तर त्योभित्र रवि चाहिँ कारवाही परिराख्न पर्ने, अरू रवि जस्तै र रविभन्दा पनि आज बदमासी गरेका सहकारी सबैभन्दा बढी चलाएका त त्यही एमालेका मान्छे, त्यही काङ्ग्रेसका मान्छे छन् नि। सबभन्दा बढी सहकारीमा इन्भल्भ मान्छे त उहाँहरूका मान्छे छन् र सहकारीमा त त्यत्रो 92 अरब कि कति अरबको कुरा छ होइन, मान्छे पीडित छन्। रविको पार्टीसँग जोडिएको अहिलेसम्म यो राज्यले उहाँहरूले जोडे त 2 अरबको कुरा हो भन्न सुन्छौँ हामी,
65 करोड आसपास उनीसँग जोडेको चाहिँ।
हो जोडिएको भन्छन्। 2 अरब टोटलमा भन्न कता कता चार्ज उहाँहरूले जति लाउनु भएको छ त्यो चार्ज 2 अरबको वरिपरिको चार्ज छ उहाँमाथि। बाँकी चार्ज लाउने मान्छे खोइ कहाँ छन् त नि? उहाँहरूको पार्टीका ठुल्ठुला नेता छन् त, खै तिनीहरू कारवाहीको दायराभित्र आएको। त्यसैले हामीले यो प्रतिशोधपूर्ण छ भनेको, त्यसैले भनेको यदि तिमी साँच्चै पीडकलाई कारवाही गर्छौ र पीडितलाई न्याय दिन्छौ भने त तिम्रा वरिपरि घुमिरहेकाहरूलाई पनि कारवाही गर्नुपर्छ नि। यति हो नि त हामीले भने।
हजुर, लेखा समितिको त यो विषय उठ्छ भनेर बैठकै बस्न सकेको छैन,
बैठक बस्न सकेका छैन।
तर विपक्षी दलले पनि यसलाई दबाब दिन सकेका छैन, आवाज उठाउन सकेका छैन।
अनि कसैले श्रीमतीलाई डिभोर्स गरी बसिरहेका छन्, सँगै डिभोर्स गरेर सँगै बसिरहेका छन्। यो सबै कुरा त हामीले देखिरहेका छौँ। यत्रो नाटक गर्ने, यत्रो नौटङ्की गर्ने, दुनियाँको आँखामा पर्दा हाल्ने कोसिस गर्ने, होइन जनतालाई अहिले पनि मूर्ख बनाउने कोसिस गर्ने, अनि त्यसो एउटालाई ठड्याएर हामीले कारवाही गरिरहेका छौँ भनेर हल्ला गरेर बसिराख्ने भनेपछि राज्यले यस्तो गर्छ र सरकारले यस्तो गर्छ,
आखिर अहिले चाहिँ एमालेको सरकार भएर यस्तो गर्यो, अघिल्लोमा त नेकपा माओवादीकै अध्यक्ष प्रचण्ड भएको भए पनि सरकारले गर्ने त त्यस्तै त रहेछ नि।
एकदम गलत। हामी सरकारमा हुँदैखेरि सरकारको एउटा पार्टनर बहालवाला मन्त्री उसको बारेमा छानबिन समिति बनाउन र छानबिन गर्नका निम्ति तयार भएको होइन त्यो सरकार। स्वयं रवि आफै तयार भए र हामी तयार भएको होइन, म प्रचण्ड तयार भएको होइन, त्यो भएर छानबिन समिति बनाएको होइन।
अर्को तयार नभएको विषय पनि छ नि, गिरिबन्दीको फाइल खोल्छु खोल्छु भनेर प्रधानमन्त्री हुँदा प्रचण्डले धेरै ठाउँमा भाषण गर्नुभयो, संसदमा पनि भन्नुभयो, तर फाइलै खोल्नु भएन।
के विषय खोल्न दिएको? कसरी खोल्नु त? कसरी खोल्नुहुन्छ? कसरी खोल्नुहुन्छ? कसरी खोल्नुहुन्छ? जुन विषयमा पुलिसले छोया मात्रै फाइल थिए लखेटिहाले। अफिसरहरूले जब फाइल समात्न थाले, फाइल कता छ भनेर फाइलमा धुलो टकटकाउन थाले, त्यसपछि होइन हामीलाई लखेटो।
त्यही नै हो।
यही सत्य होइन। फाइल टकटकाउने बित्तिकै फाइलमा भएको धुलो टकटकाउन थालेपछि लखेटेका होइन।
हस्, यो चाहिँ आरोप मात्रै हो कि भन्ने लाग्छ, तर यहाँहरूको पार्टीका अध्यक्ष र यहाँले पनि भनिरहनु भएको छ।
तपाईँले यसको सत्यताको अनुसन्धान गर्नुहोस्।
ल, यसलाई फेरि पछि बहसमा ल्याउला। अब अन्तिममा जाँदा जाँदा चाहिँ तपाईँले सुरुमै भन्नुभयो, म जस्तो केन्द्रीय सदस्य म मात्रै होइन, म जस्ता धेरैहरू उत्साहित मात्रै होइन, अति उत्साहित भएको छ माओवादीको केन्द्रीय कमिटीको बैठक र बैठकले गरेको निर्णयबाट र अध्यक्ष प्रचण्डले दिएको निर्देशनबाट भन्नुभएको छैन। खास गरी अहिले कति छ अरे केन्द्रीय कमिटीमा तपाईँहरूको सदस्य चाहिँ?
केन्द्रीय समितिको सङ्ख्या हाम्रो 299 हो।
279, झन्डै 300
त्यसपछि पछि एकता लगायतको केही गरेर केही साथीहरू थपिनु भएको छ र त्यो थपिने क्रम अस्तिसम्म पनि जारी छ, किनभने एकतामा आएका साथीहरूलाई त हामीले पार्टीमा आउनु भएन भन्न भएन नि।
गरेर भनेपछि 300 प्लस केन्द्रीय कमिटीमा भयो।
300 प्लस छ। हो,
300 प्लसका केन्द्रीय कमिटीका सदस्यहरूले कुनै भूमिका पाउनु भएको थिएन। यसपटक बैठकमा अध्यक्ष प्रचण्डले सबैलाई म अब भूमिका दिन्छु, जिम्मेवारी दिन्छु भन्नुभएको छ, त्यसकारण तपाईँहरू उत्साहित हुनुभएको छ।
कुनै त्यस्तो होइन, कुनै भूमिका नपाएको हिजो पनि थिएन कि पाएकै हुनुहुन्थ्यो। तर यति हो कि प्रत्येक केन्द्रीय सदस्यहरूलाई ठोस रूपमा जिम्मेवारी, ठोस जिम्मेवारी, किनभने पहिला हामीले केन्द्रीय सदस्यहरूको कार्यविभाजन प्रदेशमा गरेका थियौँ। अहिले हामीले छलफल कहाँ गरेका छौँ भने केन्द्रीय सदस्यहरूको कार्यविभाजन प्रदेशको सहमतिमा, प्रदेशको सल्लाहमा र उहाँहरूको सुझाव समेत लिएर केन्द्रले नै केन्द्रीय समिति सदस्यहरूको पनि कार्यविभाजन गर्ने भन्ने एउटा निर्णय गरेका छौँ। त्यसको ओनरसिप सेन्ट्रल कमिटीले लिन्छ, त्यो ढङ्गले भनेका छौँ।
हजुर,
यसको मतलब त्यो कारणले उत्साहित होइन, अब हामी त जिम्मेवारीमै छौँ नि, एकदम हामीलाई त थिच्ची नै जिम्मेवारी छ नि, हामीसँग त समस्या छैन नि त।
हस्, यो ल जस्तो
तर मलाई के लाग्छ भने अहिले हामी जे गर्दैछौँ पहिलेभन्दा आज राम्रो गर्छौँ, यति मात्रै भन्नु।
हस्, जस्तो नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष केपी ओली प्रधानमन्त्री समेत रहनुभएकाले नेकपा एमालेभित्र प्रतिक्रियावादी सहित माओवादीहरू लगायतले अफवाह फैलाइरहेका छन्, घेराबन्दी गरिरहेका छन्, यसको प्रतिकारमा जुट्न भनेर पनि निर्देशन दिएका छन् आफ्ना सदस्यहरूलाई। यसपटक प्रचण्डले चाहिँ माओवादी केन्द्रीय कमिटीको बैठकमा के निर्देशन दिनुभयो, तपाईँहरूलाई के हुप जारी गर्नुभयो? विपक्षीहरू विरुद्ध जाइ लाग्ने भन्नुभयो कि?
हामीलाई जनताको बिचमा जानुहोस्, जनताको बिचमा सङ्गठन विस्तार गर्नुहोस्, जनताको बिचमा आफ्ना कुरा राख्नुहोस् र जनतालाई सङ्गठित गर्नुहोस् भन्नुभएको छ। कसैका विरुद्ध अरिङ्गाल हौ, विषमन गर, अर्को गर, झुठा आरोप लगाऊ, त्यो भन्नुभएको छैन। अब उहाँहरूको त कामै त्यही हो, उहाँहरूको प्रवृत्ति त्यही हो। सरकारमा बसेर उहाँले लाखौँ कार्यकर्तालाई विपक्षीका विरुद्ध परिचालन गर्ने भन्ने निर्णय गर्नुभयो अरे भन्ने सुनिएको छ। मलाई के लाग्छ भने हामी चुनौतीका साथ भन्न सक्छौँ, उहाँहरूले हिजो पनि हाम्रा विरुद्ध परिचालन गरेकै हो, तर जनताले नसुनिदिएपछि असफल भएको हो। अहिले पनि उहाँले कोसिस फेरि गर्नुहुन्छ, गर्नुहोस्, उहाँहरूको कामै हाम्रा विरुद्ध परिचालन गर्ने हो र कोसिस गर्ने हो। तर हामी फेरि के भन्छौँ, हामी त्यसको प्रतिवाद गर्न तयार छौँ। सिङ्गो माओवादी पङ्क्ति, सिङ्गो क्रान्तिकारी शक्ति, सिङ्गो कम्युनिस्ट वामपन्थी शक्तिहरू र सिङ्गै देशभक्त जनसमुदाय त्यसको प्रतिवाद गर्न तयार छन्। मैले यति मात्रै भन्न चाहन्छु।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको तीन दिनको बैठक र बैठकले गरेका निर्णय अनि पार्टी अध्यक्ष प्रचण्डले दिएको निर्देशन के हो भन्ने सवालमा हामीले माओवादी केन्द्रकै केन्द्रीय सदस्य रमेश मल्लसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।